कता हो कुनै घरमा यस्तै आउजाउ गर्दै गरेको एउटा भोटेले जम्मै जिनिस गुटमुटाएर राति सबै निदाएको बेला घरमा आगो लगाएर बेपत्ता भएछ। त्यो त कसो कसो चाल पाएर मान्छेको ज्यान बाँचेछ। पुलिसले पनि रिपोर्ट लेख्न मानेन अरे। के हुन खोज्दैछ केसु? आफ्नो छातीमा टाँसिनु आइपुगेका पत्नीको टाउको मुसार्दै निराश स्वर निकालेर शमशेर बोलेको थियो। त्यस राति दुवै यस्तै कुराकानी गर्दा गर्दै निकै अबेर मात्र निदाए। सुनकेसीले सपनामा पनि डरलाग्दो डरलाग्दो देखी। बिहानी पख तर्सेर ऊ फेरि लोग्नेसँग टाँसिएर सुती। त्यही पनि त्यस सपनाको भयले उनलाई निद्रा लागेन। निदाएको शमशेरसँग गाँसिएर आफ्नो डर कम्ती पार्न खोजिरही, तर त्यस बेला पनि डरलाग्दो सपना मात्रै सम्झिरही उसले। ज्वाइँ अब पिरेर पो के गर्नु र? कुनै उपाय भए गरौँ, नत्र साहससँग कुनै आफ्नै इलम गर्नुपर्छ। तपाईसँग सबै चिज छ, त्यति चिन्ता नगरे पनि हुन्छ। हजुर जस्तो विद्वान, मेहनती र अनुभवी कर्मचारी पनि भन्दैन भने यो सरकारले अब कसलाई चाहिँ राम्रो गर्ला हो? बोक्रेमा धनमायाका घरमा पुगेर निकै बेर ज्वाइँका सामुन्ने बस्दा पनि नबोलेको ज्वाइँलाई शमशेरले भनेको थियो। जाउँ उतै बडेहरीतिर अलि दिन निर पोखरी गोठतिर पनि दुई भाइसँगै जाउँला, हजुरको मन पनि बहलिन्छ, म त लिनु पो आएको, झोक्राएको ज्वाइँलाई ढाडस दिन खोज्दै भन्यो शमशेरले। दाजु, मलाई कतै जानु मन लाग्दैन, सबैले कुरीकुरी गरे जस्तो लाग्छ। सरकारको नमकको सिधा गर्दा हुँदी कसैलाई पनि काखा पाखा गरिन। कतिले ललाइ फकाइ गरेर काम मिलाउन पैसा दिन ल्याउँदा पनि कहिले लिन। दाजु, ती सबै अहिले खुच्चिङ गर्दै होलान्। म त कतै मुख देखाउन नहुने भएँ, ज्वाइँले अन्त पीडा पोखेर भने। आम्मै नि ज्वाइँ पनि, हजुरको त कुनै गल्ती छैन नि। अब यो सरकारको नमकको सोझो गर्नेकै यसले भलो गर्दैन भने त यो सरकारकै मगज बिग्रेको छ। हजुरले सरम मार्नुपर्ने त म केही पनि देख्दिनँ है। गरेर खाएर झन् देखाइदिनु पो पर्छ ल। निराश हुनु हुँदैन। उमेर छ, धन पनि छ, विद्या छ, सिप पनि छ। एउटा नोकरी रहेन केही छैन। हिम्मत गरेर काम गर्नुपर्छ।
आफ्नो शिर आफै उठाउनुपर्छ, किन झुकाउनु ज्वाइँ हजुरले? शमशेरले जोसिलो पाराले ज्वाइँलाई साहस दिन खोज्यो।
खोइ दाजु, ऊ 3 दिनदेखि कतै त गएको छैन हौ। यत्तिकै बिस्तारामा लम्पसार परेकै परे। आज तिमीसँग त बोल्यो पो। घरमा त उसको नोकरी गएको भन्दा पनि उसको व्यवहारको पो पिर परेको छ। बाबा र आमा पनि कस्तो पिरिनु भएको छ। आज पल्लो घरमा सत्यनारायणको पूजा लगाउने भनेर बिहानैदेखि उतै जानुभएको छ। धनमायाले आफूभित्र लुकाएको पोइको पिर दाजुलाई पोख्दै भनी। तिमीले नोकरी खाएको भए पो पिर बुझ्छौ, पतिले पत्नीलाई भन्यो। त्यसपछि त्यहाँ कुनै कुरा भएन। शमशेरलाई पनि ज्वाइँलाई अरू ज्यादा केही भन्न मन लागेन। शमशेरले पनि त नोकरी खाएकै छैन। ज्वाइँले स्वास्नीलाई भने न्युले उसलाई पनि भनेको हो जस्तो लाग्यो शमशेरलाई। त्यसपछि शमशेरले पनि अँध्यारो अनुहार पार्यो। धनमायाको अनुहारमा अझ अँध्यारो थपियो। ज्वाइँको अनुहारमा उज्यालो सुरुदेखि नै थिएन। धन तर ज्वाइँलाई लिएर आउनु भनेर आमाले पठाएकी छिन्। मैले ज्वाइँलाई पनि अघि नै भनिसकेँ। ज्वाइँको मन पनि अलि फुक्छ। शमशेरले प्रसङ्ग अन्तै पुर्याउन खोज्यो। धनमायाले पोइको अनुहारमा हेरी। आइमाईको जात माइत जाने भन्दा अलिअलि रौनक पनि देखियो उसको अनुहारमा। बिहेको 16 दिने साइत बिताउन एक रात बाहेक ज्वाइँ कहिले पनि हाम्रो घरमा एक रात बसेको थाहा छैन मलाई। त्यो घर पनि हजुरकै हो, जाउँ हौ आज। शमशेरले वातावरणलाई रसिलो पार्न खोज्दै ज्वाइँलाई हँसाउन खोज्यो। तर ज्वाइँको अनुहारबाट खुसी टाढै भागे जस्तो लाग्यो उसलाई। ज्वाइँले उसको कुरालाई पटक्कै सकारेनन्। अब यस्तो बेलामा दाजु आउने जाने त पछिसम्म छँदैछ नि, ज्वाइँले सकेसम्म नरम हुन खोजेर भनेको थियो। तर वाक्यमा लुकाएर उसले खसालेको कठोरताले कता कता दुख्न खोज्यो शमशेरलाई। अब के गरौँ त, यी चटपटाउँदैनन्, शमशेर आफ्नै मनसँग बोल्यो। मनले पनि केही भनेन। अब जाउँ त धन, ज्वाइँको राम्रो हेरविचार गर। व्यापारको काममा माथि डम्फु बजारमा मेरो एकैछिन अलमल्ल छ, म फेरि आउँछु, शमशेरले बिदा माग्यो। ज्वाइँले हत्तपत्त हात जोडेर बिदा गर्यो। धनमाया गाह्रो मानी मानी दाजुलाई बिदाको हात जोड्दै दाजुसँग बरन्डामा निस्की। शमशेरले देख्यो, धनमायाका आँखाभरि आँसु थियो। ज्वाइँको नोकरीको भन्दा पनि ज्वाइँको र ज्वाइँको व्यवहार देखेर बहिनीको चिन्ता लाग्यो आज शमशेरलाई। ऊ धेरै बेरसम्म धनमायासँग बसिरहन सकेन। मन पोल्न खोज्यो। धनमायाको केशमा हातले बिस्तारै सुमसुमाएर ऊ केही नबोली फटाफट हिँड्यो। पछि फर्केर हेरेन पनि। ठुलो दाजु, ठुलो दाजु, छिटो घर आउनु अरे, आमाले भनी पठाएको।
हिराले आत्तिएर भनेको थियो। हिरा दौडदै आए जस्तो थियो। निकै बेर स्वाँस्वाँ गर्यो उसले। शमशेर गोठमा आएको पनि धेरै बेर भएको थिएन। त्यसबेला बिहानको 11 बजेको हुँदो हो। आमाले किन लिन पठाइन्? भर्खरै त आमैसँग बसेर सुनकेश्रीले पस्केको भात खाएर आएको म, शमशेरले मनमनै सोच्यो। किन कान्छा, के भयो? आमालाई सन्चो भएन कि के हो? प्रत्यक्षत शमशेरले भाइलाई सोध्यो। तर भाइले जवाफ दिनु अघि नै उसको मनमा निकै कुरा आउन लागे। राति सुनकेश्री भुँडी दुखिराख्छ हिजोआज भन्दै थिई। आमा पनि बिहानी पहर निकै खोक्दै थिइन्। एकैछिनमा के के हुन्छ के के। बाउलाई पनि त सरसाउँदो छोडेर लास मात्र भेटेको थिए। हिरा अझै स्वाँस्वाँ गर्दै थियो। दाजुको सोचमग्न अवस्था देखेर हो कि ऊ केही नबोली बसेको थियो। त्यसो त हिरा दाजुसँग बढी बोल्दैन। हिरा मात्रै होइन, सबै भाइबहिनीहरू उसँग बढी बोल्दैनन्। शमशेर पनि कसैसँग जिस्किने, फाल्तु कुरा गर्ने गर्दैन र उनीहरू पनि दाजु चाहिँसँग अदब राख्छन्। ए घरमा के भो, किन बोलाइन हँ आमाले? शमशेरले पुनः प्रश्न गर्यो। मलाई केही थाहा छैन दाजु। धनमाया दिदीको कान्छो देवर शङ्कर सोल्टी घरमा आएका छन्। सोल्टीले आमालाई कोनि के भन्नुभयो। आमाले भाउजूलाई बोलाएर भनिन्। त्यसपछि आमा र भाउजू दुवै रुँदै थिए। सोल्टी पनि रुँदै थिए। अनि आमाले मलाई तिमीलाई बोलाएर ल्याउन पठाएकी हुन्। सबै रुनु लागेपछि मैले त केही पनि सोध्न डर लाग्या हो। हिराको कुरा सुनेर शमशेरको मन कुनै अनिष्ट कल्पनाले गर्दा ढक्क भएर फुल्यो। हे भगवान, के भयो नि? अनिष्टको कुनै आकार प्रकार पनि आएन उसको कल्पनामा।
धनमायाका वृद्ध सासू ससुरामध्ये कसैलाई केही पो भयो कि? उसको जिज्ञासालाई केही शान्त पार्न खोज्यो मनको टाठोपाउले।
हिरा सुस्ताइसकेको थियो। सिंगे दाजुलाई केही बेर गोठको सबै कामधाम अराईओरी हिरालाई अघि लगाएर ऊ घरतिर लाग्यो। झन्डै आधा बाटो पुगेपछि मनका तरङ्गहरूसँग सङ्घर्ष गर्दागर्दै झट्ट उसले सँगै हिँडिरहेको हिरालाई सम्झ्यो। हिरा कसरी घरमा थियो? ऊ त 8 बजे नै स्कुल गएको थियो। ए हिरा, तँ स्कुलबाट किन छिटो घर आइस्? स्कुलबाट भागिस्? प्रत्यक्षत हिरालाई हकारेर सोध्यो उसले। हिरा हिँडाइको क्रममा नै असिन पसिन भइरहेको थियो। दाजु चाहिँको प्रश्नले गर्दा उसको अनुहारमा रातोपन बढ्यो र नाकमुनतिरको भाग थप पसिना देखा पर्यो। तर हिरा केही बोलेन। शमशेर धेरै बोल्दैन पनि। आज ऊ झनै बोल्ने स्थितिमा थिएन। तर हिरा किन स्कुलबाट छिटो आयो? भागेको हो भने राम्रो भएन। उसको मनमा पिर थपियो। सधैँ सधैँ घण्टाभर हिँडेपछि घर पुगिने बाटो आज दुई भाइले पौने घण्टामै पार गरेको थियो। हिरा त मभन्दा पनि छिटो हिँड्दो रहेछ। घरको काल्लामा पुगेपछि शमशेरले ठहर गर्दै हिराको फुर्तिलो शरीरमा आँखा पुर्याएको थियो। शमशेर भने आफ्नो दोहोरो काठीले गर्दा पनि हिराभन्दा बढी नै स्वाँस्वाँ गर्दै थियो। शमशेरले घरतिर चनाखो भएर कान तेर्सायो। अहँ, कुनै चालचुल छैन। भान्सा घरनिर पुगेपछि त्यहाँभित्र शमशेरले चियाएर हेऱ्यो। हर्केले चुलो पुत्दै थिए। त्यसपछि ऊ सरासर आमाको कोठातिर लम्कियो। आमाको कोठामा हिराले भनेझैँ निहुरो मुन्टो लगाएर शङ्कर बसिरहेको थियो। आमा र सुनकेश्री पनि चुपचाप बसिरहेका थिए। माइली बहिनी राममायालाई त्यहाँ देखेन शमशेरले। शमशेरभन्दा अघि अघि नै हिरा त्यस कोठामा पुगिसकेको हुनाले शमशेरको उपस्थितिको पूर्व सूचना उनीहरूलाई भइसकेको थियो। नानी, हामीलाई दैवले फेरि ठग्यो। आमाले शमशेरलाई देख्न साथ रुँदा रुँदा सुन्निएका आँखा चिम्लिँदै भनिन्। शमशेर आमासँग बसिसकेको थियो। के भो आमा, कुरा खोल न, कसलाई के भयो शङ्कर? शमशेरले आमालाई अङ्कमाल गर्दै शङ्करलाई प्रश्न गर्यो। शमशेरको प्रश्न सुनेपछि सुनकेश्रीले पनि घुँडामा लुकाएको आफ्नो टाउको उचाली शमशेरले सुनकेश्रीका आँखामा पनि प्रश्नवाचक दृष्टि गाड्यो। शङ्कर केही नबोलेर रुन लागेको थियो। ज्वाइँले अपहत्य गरेछन्, सुनकेश्रीले गहभरि आँसु पारेर भनी। सुनकेश्रीको उत्तर सँगसँगै शमशेरलाई एकपल्ट सारा संसारै अँध्यारो भएको जस्तो भयो। एकैछिन विचेत जस्तो हुन पुग्यो शमशेर। तर एकैछिनमा आफूलाई निद्राबाट बिउजेको जस्तो पायो उसले। ऊ अब शङ्कर छेउ पुगेको थियो। सोल्टी नानी, के भनेको यस्तो? त्यस्तो विद्वानले यस्तो मूर्ख काम गरेको हुनै सक्दैन, शङ्करले हात समातेर शमशेरले भन्यो। शङ्कर शमशेरको हात समातेर आवाज निकाल्दै रुन लाग्यो। 16-17 वर्षको शङ्करलाई शमशेरले बालकलाई जस्तै छातीमा टाँसेर अँगालो मार्यो। शङ्कर एकछिन रोइरह्यो। शमशेरले नरो पनि भनेन। शमशेरले शङ्करको टाउको र ढाड मुसारिरह्यो। शङ्करले पनि धक फुकाएर रुने मन रोएर सकेजस्तो गर्यो। त्यसपछि शङ्कर शमशेरको अँगालोबाट बाहिर निस्कियो।
राति कुन बेला गोठमा पासो लगाउनु भएछ। बिहान झिसमिसेमै भाउजूले बिस्तारामा नभेटेपछि घरका सबैलाई उठाएर खोज्दा गोठालो त्यो बिजोग देखेर चिच्यायो। हामीले हतपत डोरी काट्यौँ। नारी छामेर बाबाले सकियो लीला सकियो अब भनेर त्यसैबेला माया मार्नुभयो। तर गाउँघर सबैको सल्लाहले कुदाउँदै डम्फुको सरकारी अस्पताल पुर्यायौँ। अस्पतालको डाक्टरले जाँचपास गरेर बाबैकै कुरा ठहर गर्यो। पोस्टमार्टम गर्न लागेपछि सबैले आज 4 बजे त्यहीँ भेला भएर चाँचे खोला लाने सल्लाह भएपछि यता खबर गर्न त्यतैबाट म आएको। शङ्करले सबै कुरा भनिसक्यो। शङ्करको कुरा सुनेर शमशेरले नारीमा बाँधेको घडी हेऱ्यो, 12 नाघिसकेछ। तिमीले केही खाएको छैन होला? ए केसु, सोल्टी नानीलाई केही खुवाऊ, शमशेरले भन्यो। ए जा, हामीलाई त केही सुद्धि नै आएन। बिचरा नानी बिहानैदेखि घरमा त्यस्तो भएपछि भोकै त छन् नि। जाऊ बुहारी, झट्टै तातो बनाऊ। रनमायाले पहिले नै त्यति कुरा पनि सम्झन नसकेकोमा आफूलाई धिक्कार्दै बुहारीलाई अराइन्। होइन आमा, मलाई केही खानु मन छैन। केही पर्दैन भाउजू, उठ्न लागेकी सुनकेश्रीलाई हेर्दै शङ्करले भन्यो। नानीले कस्तो कुरा गरेको, म पुरी तरकारी बनाएर ल्याइहाल्छु। सुनकेश्री भान्सा पुगेर हतारिएर ढोकामा पुगी। नाइ भाउजू, केही नपकाउनुस्, मलाई खानु मनै छैन, भोक पनि लागेको छैन। बरु दाजु हामी छिटो गरेर निस्कि पो हालौँ कि, यस्तो बेलामा के खाने? दाजुलाई घाटमा ल्याउनु अघि नै एकचोटि घरमा पुगेर भाउजूलाई दाजुले भेटेर पो जानुहुन्छ होला हो। भाउजू बिहानै बेहोस हुनुभएको थियो, आमाको पनि जिउ उति साह्रो सन्चो थिएन, घरमा कोही थिएन। शङ्करले हतारिँदै व्यवहारको कुरा गरेपछि शमशेरले पनि बहिनीलाई सम्झ्यो। अस्तिका दिन मात्रै उसको रातो सिउँदोसँगैको केश मुसारेको आफ्नो हात हेऱ्यो। धनसँग को छ त? उसले शङ्करलाई सोध्यो। धनलाई सम्हाल्न भनेर मैले साइलालाई साथ लगाएर माइलालाई उतै पठाएको छु जेठा, रनमायाले भनिन्। ए त्यसो भए त ठिक छ, शमशेरले आमाको कुरामा सही थप्यो। बुहारी, बेलुका जमाएको दही राम्रो छ, दही चिउरा र कोला ल्याइदेऊ न सानो ज्वाइँलाई, छिटो पनि हुन्छ, कोलासँग दही चिउरा अडिलो पनि हुन्छ पेटलाई, रनमायाले ढोकामा उभिएकी बुहारीलाई आदेश दिइन्। होइन आमा, केही पर्दैन, दाजु गइहालौँ कि, शङ्करले उठ्न खोज्दै भन्यो। कस्तो कुरा गरेको सानो ज्वाइँ, सद्गति नगरुन्जेल खाँदा हुन्छ, केटाकेटी मान्छे, बिहानदेखिको खाली पेट, कलिलो उमेर, यत्रो बाटो हिँड्नु छ, जिउ त सल्याक्कै हुन्छ नि नानी, त्यति दही चिउरा नखाए त हुँदै हुँदैन, रनमायाले जिद्दी गरिन्। झट्टै जसो उठ्न खोजेको शङ्कर रनमायाको मायालु जिद्दी र आफ्नो पेटको भोकको ज्वालाले पनि आक्रमण गर्दै ल्याएकोले बसिरह्यो। त्यसपछि ऊ केही बोलेन। सुनकेसीले झटपट्ट दहीको ठेकी, चिउरा र चिनीको भाँडो, केराको काइँयो र खानको लागि थाल कचौरा पनि नाङ्लोमा राखेर ल्याई पुर्याई। भुइँ गलैँचाको एक छेउमा सरदाम समेतको नाङ्लो राखेकी मात्र थिई। रनमाया जुरुक्क उठेर अघि बढिन् र आफ्नै हातले थाल शङ्करको अगाडि राखेर चिउरा हाल्दै केरा ताछेर हाल्न लागिन्। सुनकेसी पानी लिन पुनः त्यहाँबाट बाहिर निस्की। शङ्कर केही नबोली खाइरह्यो र रनमायाले थपी थपी खुवाइन्। भोकले त्यसबित्न खरिएको शङ्करले खान नमानेको देखेर बुढीलाई झनै शङ्करको माया लागेर आयो। बिचरा नानी अत्तासिएर भोक पनि बिर्सेछन्, रनमायाले मनमनमा भनिन्। शमशेर र शङ्कर त्यहाँबाट हिँड्दा मध्याह्नको 1 नाघिसकेको थियो। साननानी स्कुल जानै मान्दैनन्। म तपाईँको डर देखाएर पठाउँछु, तर 12 बजेको घन्टी पनि नबिती भागेर आउँछन्। मैले कतिचोटि गाली गरेँ, सम्झाएँ, आमाले पिटिन् पनि, सम्झाइन् पनि, तर अहँ उस्तै छ। त्यसै रात शमशेरले हिराको कुरा सुनकेसीलाई सोधेपछि सुनकेसीले जवाफ दिएकी थिई। कति भो त्यसले त्यस्तो गरेको? शमशेरले चिन्तित हुँदै सोधेको थियो। बा खस्नु भएदेखि नै ऊ स्कुल जान मन नगरेको मलाई सम्झना छ, सुनकेसीले सम्झँदै भनी। मलाई यो कुरा तिमीले पहिला नै भन्नु पर्दैन? माइलाले पनि पढ्न मन गरेन। यो कान्छालाई राम्ररी पढाउन मन छ मलाई। बालाई छोराहरू धेरै पढाउन मन थियो, मैले पढिनँ भनेर मन दुखाएका थिए। आमा त कतिपल्ट मैले बाको चित्त दुखाएकोमा मसँग रोएकी पनि छिन्। अब यो हिराले पनि पढेन भने आमालाई ठुलो पिर पर्छ, शमशेरले पिर गरेर भन्यो। सुनकेसीले केही बेर लोग्नेको अनुहारमा हेरिरही, केही बोलिन। होइन, साना नानीलाई हामीले सम्झाउँदै मान्छन् होला। तिमीलाई घरको सबै कामको चिन्तामा किन उनको पनि पिर थप्नु? हामीले नसके तिमीलाई भनौँला भन्ने आमाले र मैले सल्लाह गरेका थियौँ। कहिले के कहिले के एउटा न एउटा टाउको दुख्ने कुरामा तिमी परिरहेका छौ, त्यसैले पनि मैले नभनेको हो, सुनकेसीले स्पष्टीकरण दिन खोजी।
भइगयो, म भोलि त्यसलाई सम्झाउँछु, शमशेरले कुरा सिद्ध्यायो। रात पनि निकै छिपिसकेको थियो। त्यसपछि उनीहरूबीच केही कुरा भएन। हिरा, हेर स्कुल त तैँले पढ्नै पर्छ। तँ सानो छस्। तैँले अहिलेदेखि नै पढ्न छोडिस् भने पछि के गर्लास्? तँ आजदेखि स्कुलबाट भाग्दैनस्, बुझिस्? बिहान शमशेर हिरालाई आफ्नो अघि राखेर सम्झाउँदै थियो। शमशेरले हिरालाई गाली गर्दै गरेन। शमशेरले हिरालाई फकाउँदै पढ्नुपर्ने, पढेर ठूलो नाम प्रतिष्ठा कमाउनुपर्ने, अफिसर बन्नुपर्ने आदि सपना देखाइरह्यो। हिरा भने केही नबोलेर मुन्टो निहुराउँदै दाजुको अघि उभिरह्यो। शमशेरले आफ्नो खाट अघिल्तिर उभिएको आफ्नो कान्छो भाइलाई धेरै बेरसम्म एकनास हेरिरह्यो। शमशेरभन्दा निकै कान्छो हिरा शमशेरको लागि सन्तानतुल्य प्रिय पनि थियो। यसबेला आफू अघि उभिएको बालक अवस्था पार गर्न लागेको हिराप्रति शमशेरको मनमा अगाध स्नेह पलाएर आयो। हिरा जन्मेको बेला उसले बाले खुसी भएर न्वारन नै नगरी कान्छाको नाम हिरा राखेको कुरा सम्झ्यो शमशेरले। शमशेरले आफ्नो नजिकै उभिएको हिरालाई समातेर तान्दै आफ्नो काखमा राख्यो। ठूलो दाजुले आफूलाई त्यसरी काखमा राखेको देख्दा छक्क पर्यो हिरा। हुन पनि केटाकेटीलाई त्यसरी काखमा हाल्ने किसिमको शमशेर थिएन। आज शमशेर स्वयं नै आफ्नो व्यवहारले छक्क पर्दै थियो। काखमा कान्छालाई राखेपछि शमशेरको भावनाको गङ्गामा बाढी आउन खोज्यो। उसले हिराको गालामा मुहाई खायो। हिरा झनै छक्क पर्यो। आज ठूलो दाजुलाई के भएछ, मलाई किन यस्तो गरेका होलान्? हिराले मनमनमा आफैलाई सोध्यो। तर हिराको मनसँग कुनै जवाफ थिएन। भन त नानी, तँ भोलिदेखि राम्रोसँग पढ्छस् हैन? स्कुलबाट भाग्दैनस् हैन? शमशेरले कमलो आवाजले हिरालाई पुनः फकाउन खोज्यो। ठूलो दाजु, हिराले सम्बोधन गर्यो, तर अगाडिका कुराहरू केही भन्न नसकेर चुप बस्यो। के भन्छस् भन त? शमशेरले भाइको कपाल मुसारेर सोध्यो। हिरा बोलेन। अझै केही बेर बोलेन। ठूलो दाजु, म त्यो स्कुलमा पढ्नु त जान्न। त्यहाँ केजाङ, रिन्जिनहरू सबै मिलेर मलाई गिज्याउँछन्। उनीहरू सबै मिलेर रबिन, सुनिल, शमशेर, अम्बर, सावित्री, जमुना, पार्वती, शैलेश, विष्णु हामी सबैलाई गाली गर्छन्। नेपाली भतुवा भागी जा, आफ्नो देश भागी जा, हाम्रोमा बस्नु लाज लाग्दैन, अर्काको देशबाट गइजा। हामीलाई भेटेपछि यही गीत गाउँछन् तिनीहरू। हामीले किन हामीलाई त्यस्तो भन्छौ भन्दा हामीलाई जे पाए त्यसैले चुट्छ। अस्ति उनीहरूले हानेको ढुङ्गा लागेर अम्बरको टाउको फुटेर रगत आयो। हामी सबै हेडसरकोमा गयौँ, सबै कुरा भन्यौँ। हेडसरले केजाङलाई अफिसमा लगेर चुट्नुभयो। पछिबाट छिरिङ लोपेन र पेमा गुरुमाहरू गएर हेड सरलाई गाली गरेछन्। अनि छिरिङ लोपेनले हाम्रो क्लासमा आएर हामीलाई पनि चुटे। हिराले एकै सासमा सबै कुरा भनिसक्यो। यति सानो स्कुलमा पनि यति ठूला कुरा भएको मलाई थाहै छैन। यो स्कुल बनाउँदा बा कति खुसी हुनुभएको थियो। बाले त्यति धेरै चन्दा सहयोग गरेपछि स्कुलको जुनसुकै क्रियाकलापमा पनि हाम्रा बालाई सोधेर सल्लाह लिइन्थ्यो। तर बा खसेपछि स्कुलको कुनै मिटिङमा हामीलाई खबर नै गरेको छैन। शमशेरले मनमनै कुरा पहिलायो र उसलाई भित्रसम्म चिसो भयो। त्यसपछि उसले हिरालाई केही भनेन। ओहो, नानीहरू पनि यस्तो कुरामा आए भने त निकै नराम्रो हुन्छ। शमशेरलाई असाध्यै चिन्ता लागेर आयो। त्यसपछि हिरा दाजुको काखबाट उठेर गयो। शमशेर केही बेर त्यतिकै चुपचाप बसिरह्यो। बिहानको 8 बज्दै थियो। ढिला हुन लागेछ। ऊ बिस्ताराबाट हत्तपत्त उठेर गुसलखानातिर लाग्यो। दैनिक क्रियाको समयमा उसले ठहर गर्यो, आज हिरालाई साथै लिएर स्कुलमा हेड सरसँग कुरा गर्नु जानु पर्यो। ए हिरा, म पनि तेरो स्कुलमा जान्छु, ल हिँड, छिटो तयार पर, शमशेरले आफू तयार हुँदै भन्यो। म स्कुलबाट फर्केर भात खान्छु, सुनकेसीलाई सूचना गरेर हिरालाई अघि लगाउँदै शमशेर स्कुलको अघि हिँड्यो। गुम्बा मास्तिरको डाँडामा स्कुल थियो। शमशेरको घरबाट स्कुल देखिन्थ्यो, तर त्यहाँ पुग्न चाहिँ आधा घण्टै लाग्थ्यो। स्कुलको घन्टी भने शमशेरको घरमा सुनिन्थ्यो। उनीहरू स्कुल पुग्दा पहिलो घन्टी पढाइसकेको थियो र दोस्रो घन्टीका सर र गुरुमाहरू कक्षा कोठातिर जाने तर्खरमा थिए। शमशेर अफिस कोठामा भर्खरै पुगेको थियो। सर र गुरुमाहरू पुराना एक दुईजना मात्रै थिए। सबै अनुहार भोटेकै थिए। आफूले चिनेका सर गुरुमालाई खोज्यो शमशेरको दृष्टिले, तर त्यहाँ बिरानाकै सङ्ख्या धेरै थियो। शमशेर नानी, बसौँ न, कति कामले आउनुभएको थियो हो? हेडसरले भोटे सर गुरुमातिर डराएको आँखाले हेर्दै औपचारिकताको निर्वाह गरे। शमशेर हेडसरको अगाडिको कुर्सीमा बस्यो। त्यति नै बेला स्कुलको घन्टीले दोस्रो घन्टीको सूचना घन्कायो। अप्रिय दृष्टिले शमशेरलाई हेरेर सबैजसो सर गुरुमाहरू कक्षा कोठातिर लागे।
के हो नि सर यस्तो? खोइ पुराना गुरुमा र सरहरू कोही पनि छैनन्? यी नयाँ जनावरहरू मात्रै छन् नि के हो? शमशेरले एकान्त पाउन साथ हेडसरलाई सोध्यो। हेडसरको अनुहारबाट डरको भाव अझै पूरै रूपमा हराएको थिएन।
उनी आफ्नो मेचबाट जुरुक्क उठेर प्रवेशद्वारमा पुगेपछि एकैछिन बाहिर निस्केर भित्र पसे। यिनीहरू कन्सुतले पनि लाग्छन्, के गर्नु नानी? नोकरी खाएपछि हिजोआज तरबारको धारमा छ नोकरी। पुराना सबै गुरुमा र सरलाई एउटा न एउटा न्यु गरी झिक्दै उनीहरूको मान्छे भरिसके उनीहरूले। अब मेरो पालो आउन बाँकी छ। खोइ के गर्नु के गर्नु? धेरै दिनको छैन मेरो पनि यो स्कुलमा अब। कति दुःख गरेर यो स्कुल खडा गराएको थिएँ। तिम्रो बाले पनि कति मद्दत गर्नुभएको थियो। एउटा शोकसभा गरौँ भनेको पनि यिनीहरूले मानेन। यो जात त जङ्गली नै जात रहेछ नानी, बुढा हेडमास्टरले खुइया काढे। हिराले भनेर थाहा पाएँ आज मैले त। पढ्न नै छोडेछ उसले त। त्यही भएर कुरा बुझौँ भनेर आएको थिएँ म त। हिरालाई तपाईँको जिम्मा लगाउन मन थियो सर मलाई। म भाइले पढेन भन्ने पिरले गलेर आएको थिएँ। तपाईँको कुरा सुनेर म त चित परेँ सर, शमशेरले आजित भएर भन्यो। शमशेर नानी, हिजोआज हाम्रो नानीहरू त्यति साह्रो आउँदैनन्। आए भने पनि उनीहरूको नानीले चुटेर लगार्छन्। मैले उनीहरूको नानीलाई त्यसको बदलामा सजाय गर्दा उनीहरू सबै सरहरू र गुरुमाहरू मलाई चारैतिरबाट घेरेर हप्कीदप्की गर्छन्।
अझै कुनै कुनै बेला बेकसुर हाम्रा नानीहरूलाई नै पो यी गुरुमा सरहरू भएर चुट्छन्। खोइ मैले त केही गर्न सकिनँ। भावविह्वल भएका हेडसरको अनुहारमा हेऱ्यो शमशेरले। बुढा हेडसरको आँखाबाट आँसु नै चुहियो। नानी अब जानुहोला, के गर्नु? परिस्थितिले गर्दा हिजो अस्तिसम्म स्नेह गरेर काखमा राख्नुपर्ने व्यक्तिलाई पनि यही मुखले गइहाल भन्नुपरेको छ। के गर्नु? अहिले क्लास सकेर यिनीहरू सबैले मलाई घेर्छन् र सोध्छन् के कुरा गरिस् भन्छन्। बुढाको आँखामा पुनः आतंकको रेखाहरू प्रवेश भएको थियो। सर, म भरेतिर घरमा आउँछु। बुढाको आतंकमाथि आतंक थप्न शमशेरलाई मन लागेन। त्यसैले ऊ चुपचाप उठ्यो र त्यहाँबाट हिँड्यो। यसबेला घाम राम्ररी फैलिसकेको थियो। असोज महिनाको घामको गर्मी अब प्यारो लाग्न लागिसकेको थियो। स्कुलको मैदानमा आइपुगेर शमशेरले स्कुलपट्टि फर्केर हेऱ्यो। स्कुलको घामको टड्कारो किरणले स्कुलको छाना मुस्काइरहेको थियो। उसको बाले रहर गरेर स्कुलको छानामा च्यादर हालिदिएको कुरा पनि उसको सम्झनामा ताजा भएर आयो। रमाइलो ठाउँमा स्कुल थियो। स्कुलको पूर्वी सिमानामा उनीहरूको खेत पर्थ्यो। उसका बाले त्यस खेतको आम्दानीमध्ये 20 मुरी धान स्कुललाई दिने गरेका थिए। त्यसै अनुरूप पोहोर बा खसेपछि शमशेरले नै हरुवालाई स्कुलको धान पुर्याउन पठाएको थियो। आफ्नो घरबाट समेत लगानी गरेको आफ्नै गाउँको स्कुल उसलाई आफ्नै जस्तो लाग्थ्यो। अझ ऊ र धनमाया बाहेक सबै भाइबहिनीहरूले प्राथमिक स्तरको पढाइ यसै स्कुलमा गरेकोले पनि यस स्कुलप्रति शमशेरको आत्मीयता गाँसिएको थियो। तर आज हेडमास्टरको निरीह अनुहार र भोटे सर गुरुमाहरूको ऊप्रतिको अप्रिय दृष्टि घरिघरि उसको मानसपटलमा आइरह्यो। हिरा उसको डरले पनि पढ्नको लागि स्कुलमै बसेको थियो। शमशेर भारी मन बोकेर घरतिर लाग्यो। उसको मनभित्र नमिठो पीडा भइरहेको थियो। त्यस बेलुकी शमशेर गोठबाट फर्किँदा घरमा अत्याधिक शान्ति थियो। ऊ सरासर आमाको कोठामा पुगेको थियो। आमाको बिस्तराको एक छेउमा हिरा सुतिरहेको थियो। हिराको टाउकोमा पट्टी बाँधिएको थियो। हिरालाई त्यस्तो अवस्था देखेर शमशेर अत्तालियो। धन्न मेरो कान्छाको आँखा फोरेनछन् असती बजियाहरूले, आमाले शमशेरलाई सुनाएर भनिन् र रुन थालिन्।
नानी, भित्रै बसौँ न है। हेडसर विमल शर्माले शमशेरलाई वरपर केही डराएको झैँ हेर्दै घरभित्र लगे। 60को आसपास पुगेको उमेर, उमेरभन्दा बढी नै चाउरिएको अनुहार र धेरैजसो फुलिसकेको कपाल भएको, 4 फुट 6 इन्च जति उचाइ र झोलिएको छाला देखा परेर विगतको हष्टपुष्टताको बयान गरिरहेको जस्तो देहको धनी विमल शर्मालाई शमशेरले आज गहिरिएर हेऱ्यो। नेपालीहरू वीर हुन्छन्। अङ्ग्रेजहरू पनि नेपालीको साहसको कदर गर्छन्। त्यसैले अङ्ग्रेजी पल्टनमा पनि गोर्खा भनेर नेपालीलाई भर्ती गर्छन्। केटाकेटीमा शमशेरको हजुरबा शिवबहादुर सिंहले भनेको कुराको सम्झना भयो शमशेरलाई। आफ्नो पल्टनी जीवन कथा सुनाउने क्रममा आफूले गरेको पराक्रमको कथा सुनाउँदा शिवबहादुर सिंह खड्काले आफ्नो पुर्खा र आफ्नो जातिकै वीरताको गाथा बालक शमशेरलाई धेरै पटक सुनाएका थिए। त्यसबेला ती कथाहरू ऊ बडो चासोले सुन्ने गर्थ्यो। तर हजुरबाको देहावसानपछि भने ती कथाहरू उसको हजुरबासँगै अतीतमै विलीन भएका थिए।
हेडसर विमल शर्माका आँखामा आतंकका रेखाहरू देख्दा र उनको भागभङ्गीमा पनि डर त्रासका छायाहरू सलबलाएको देख्दा शमशेरले उसको हजुरबाले सुनाउनुभएको नेपाली वीरगाथा सम्झन पुगेको थियो। हेडसर कति बिघ्न डराउँछन्। आफूले काम गरेर आफ्नै पौरख खाँदा पनि यसरी डराएर कसरी बाँच्नु? शमशेरको मनमा तर्कवितर्क आउँदै जाँदै गरे। अस्ति हिरालाई तिमीले त्यसरी स्कुलमा छोड्नु नहुने थियो नानी। धन्न पो शान्ता गुरुमाले हिरालाई रगतामै भएको देख्नुभएछ। कुदाउँदै डिस्पेन्सरी पुर्याएर दबाई पानी गरेपछि पो घर पठाइदिएको। नानीलाई त्यतिमाथि सबै कुरा भनी पठाउँदा पनि त्यो हिराको अनाहकमा टाउको फुट्यो। विमल शर्माले शमशेरसँग गुनासो गरेको थियो। सर कति लाछी कुरा गर्नुहुन्छ हो? के त अब हामीले यिनीहरूसँग डराएर हाम्रो नानीहरूलाई स्कुल पढ्न पनि नजाऊ भनेर घरमा थुनेर राख्नु त? तपाईँ जस्तो मान्छेले हामीलाई पनि आँट भरोसा दिनुपर्ने, तर तपाईँ त अझै हामीलाई नै पो तर्साउनुहुन्छ। हिराको टाउको फुटेकोमा भन्दा पनि हिरा जस्ता सबै हाम्रा नानीहरूले अब कहाँ पढ्ने? मलाई त्यही मात्र चिन्ता छ। म त तपाईँसँग सरसल्लाह गरौँ भनेर पो आएको। पढेलेखेको उमेरको पाको अनुभवी भनेर मान्छु तपाईँलाई सर। शमशेरले एक किसिमले जङ्गिँदै जसो भनेको थियो। बोल्ने क्रममा शमशेरको आवाज अलि माथिल्लो उचाइ पुग्न खोजेको थियो। शमशेरको कुराले विमल सरका अनुहारभरि डर त्रासका रेखाहरू तछाड मछाड गरी डेरा बस्ने गरी आए। विमल सरले हतपत आफ्ना दुवै हात जोडेर शमशेरलाई नमस्कार गरे। त्यसपछि दाहिने हातको चोर औँलोले ओठ थुनेर चुपको सङ्केत गर्दै बिस्तारै बोले, शमशेर नानी, बिस्तारै बोल नानी, भित्ताको पनि हिजो आज कान हुन थालेको छ। हेर, मेरा तिनै बहिनी बिहे गर्ने उमेर पुगेका छोरी छन्। म भित्र तिमीसँग जस्तो जवान रगत पनि अब छैन। अस्ति भर्खरै पत्ताल स्कुलका एउटा सरले उनीहरूको विरोध गरेछन्। त्यसै बेलुकी ती सरको भर्खरै बिहा गरेर ल्याएकी बेहुली बेपत्ता भई। माइत पो पुगे कि भनेर खोज्न पुगे, तर माइत रित्तै पाए। बिचरा सर थानामा पुगे, कतै केही पत्तो लागेन नानी। मलाई ती सरकी बेहुली मेरै छोरी थिई जस्तो लागेर पोलेर आउँछ। उनीहरूसँग हामीले के गर्नु? जङ्गली छन्, जे पनि गर्छन्। विवेक छैन। आमा दिदीबहिनी केही पनि भन्दैनन् नानी। विमल सर भक्कानिएर आए र क्वाँ क्वाँ रुन लागे। शमशेर अवाक भएर विमल सरलाई हेरिरह्यो। 60 वर्षे बुढा 6 वर्षे बालक झैँ रोए। होइन सर, हामीले के गर्ने अब? मैले त्यो कुरा मात्रै भनेको। यति बिघ्न यिनीहरूले अत्याचार गर्दा पनि हामी चुप बस्नुहुन्छ त? शमशेरले बुढा रुन बन्द भएपछि भनेको थियो। तर बुढाले केही जवाफ दिएनन्। शमशेरले जवाफ पर्खिरह्यो निकै बेर। त्यसपछि उसलाई विमल सरसँग यस्ता कुरा गर्नु भनेको 12 वर्ष सुकेको इनारमा बाल्टी हालेर पानी झिक्ने प्रयत्न गर्नु सरह लाग्यो। सर चिन्ता नलिनुस्, केही हुँदैन, केही परे मलाई सम्झनुस्। शमशेरले त्यहाँबाट उठेर हिँड्न लागेपछि विमल सरको अनुहारमा हेरेर भनेको थियो। नसोची बोलेका हरफहरूमध्ये शमशेरले माथिल्लो हरफ केही परे मलाई सम्झनुस् पुनः मनमनमा दोहोऱ्यायो। साँच्चै म के गर्न सक्छु त? उसले मनले आफैभित्र आफूलाई खोतलिरह्यो। ठुलनानी, ठुलनानी। आधै रातमा सिंगे दाजुको आवाजले शमशेरको निद्रा खुल्यो। एकैछिन ऊ अर्धनिद्रामै रह्यो। रातबिरात कसैले बोलाए भन्दैमा एक पटकमा बोल्नु हुँदैन, तीन पटक बोलाउन दिनु, चौथो पटकमा मात्रै बोल्नु। उसकी आमाले बाल्यकालदेखि बारम्बार भन्दै आएको कुरा शमशेरले झट्ट सम्झ्यो। त्यसैले कान थापेर उसले सुनिरह्यो र चौथो पटकमा जुरुक्क उठेर ढोका खोल्न पुग्यो। तर अँध्यारै भएको कारण टर्चलाइट लिन ऊ पुनः आफ्नो सिरानीतिर पुग्यो। के भयो, किन उठेको? के पेट बिसन्चो भयो? सुनकेश्री भने भर्खरै मात्र बिउजेकी थिई। बाहिर सिंगे दाजु आएका छन्, शमशेरले भन्यो। टर्च फेला पारेपछि टर्च बालेर घडी हेऱ्यो। रातको 2 बज्दै रहेछ। सुनकेश्री पनि मनमा नाना भाँती अनिष्टका कल्पना जन्माउँदै लोग्नेसँगै ढोका खोल्न पुगी। नानी, सर्वस्व गरे पातकीले, ज्यान बचाएर आउँदैछु। निद्राको सुर थियो। दुई चारवटा वस्तु खोले, अरू सबै भुसुक्क भए होलान्। सिंगे दाजु पिँढीमा बसेर टाउकोमा हात राखेर बोल्यो। शमशेरले केही सोधेन सिंगे दाजुलाई, एकैछिन हेऱ्यो मात्र। त्यही भएको एउटा मुढामा शमशेर र अर्कोमा स्वास्नी चाहिँ थ्याच्च बसी। कोही बोलेका थिएनन्। मलाई तिनै दुईवटाको करतुत जस्तो लाग्छ। आज पनि बिनाबित्थ अत्तो थापेर दागा धर्दै निस्केका थिए। कान्छा र मनबिरेलाई अधिकारी बाको घरमा खबर गरेर आगो निभाउँदै गर भनेर म दौडँदै आएको। सिंगे दाजुले केही दिनअघि गोठमा दुध ठेक्का गरेर लिन आउने उनै दुई भोटेका कुरा सम्झाउन खोज्यो, तर शमशेरले कुनै प्रतिक्रिया जनाएन। हे भगवान, के सबै दशा हामीले नै भोग्नुपर्ने भो? बिचरा मूक प्राणीहरूको के दोष थियो र?
कति सकस पर्यो होला आगोमा सल्कँदा। कलिला बाछा र बाछी पाडापाडी पनि बाँकी रहेनन् होला दाजु, सुनकेशरीले पिरिएर भनी। तिमी चुप लाग, तिम्रो यहाँको माया पिर्तीले तिनीहरूलाई बचाउन त सक्दैन, बेकारको गफ किन गर्छौ? शमशेरले स्वास्नीलाई हकार्यो। बिना सित्तीको हकाराइ पाएर सुनकेशरीको मुख बन्द भयो। एकछिन त्यहाँ बसेपछि सुनकेशरी उठेर आफ्नो कोठामा गई। मौनताबीच शमशेर र सिंगे दाजु केही बेर त्यहाँ बसिरहे। शमशेरले स्वास्नीलाई हकारेको सुनेर सिंगे दाजु पनि झनै चुप लाग्नु स्वाभाविक थियो। दाजु तिमी पनि गएर सुत, अब अहिले 1.5-2 घण्टा लाग्ने उकालो बाटो, त्यहाँ हामी पुग्दा पनि केही काम छैन, भोलि सबेरै जानुपर्छ, शमशेरले सिंगे दाजुलाई नरम भएर भन्यो र आफू पनि आफ्नो कोठातिर लाग्यो। बिस्तारामा ऊभन्दा अघि नै पुगेर ढल्केकी थिई सुनकेशरी। निदाउने कुरै थिएन। ऊ पनि बिस्तारामा ढल्कियो। ऊ बिस्तारामा पुग्नसाथ सुनकेशरीले ऊपट्टि ढाड फर्काई। रिसाई, मैले दुनियाँको रिस उसलाई किन झार्नु पर्यो त? तर ऊ नै मेरो नजिकी हो। उसलाई त्यति भनेर त केही आराम भयो मलाई, शमशेरले मनमनमा गुन्यो। रिसाएकी स्वास्नीलाई फकाउन अँगालो हाल्यो शमशेरले। सुनकेशरी पनि लोग्नेको अँगाल्न आएको हातलाई समातेर आफ्नो गालाले थिचेर सुती। यो मलाई बुझ्छे, कति माया गर्छे, शमशेर ढुक्क भयो। त्यसपछि उसको आँखामा गोठ, आगो, दुध ठेका गर्ने दुई भोटे केटा, कान्छा र मनबिरे गोठाला केटाहरू र चिन्ताको ज्वालामा दन्किएको सिंगे दाजुको अनुहार आउन लाग्यो। यस्तो मध्यरातमा सिंगे दाजु यत्रो बाटो कसरी आयो होला? उसको जिउज्यान पनि आज बित्न सक्थ्यो। शमशेरको मानसपटलमा सिंगे दाजुको चित्र उभिरह्यो। सिंगे दाजुको जन्म शमशेरकै घरमा भएको थियो। लोग्ने मरेपछि अलपत्र परेकी सिंगेकी आमालाई शमशेरका हजुरबा शिवबहादुर सिंहले आफ्नो घरमा आश्रय दिएको थिए। यस घरमा प्रवेश भएको महिना दिन पनि नपुगी सिंगे जन्मेको थियो। सिंगेको न्वारनको नाम कसैलाई थाहा छैन। सायद स्वयं सिंगेलाई पनि थाहा छैन। सिंगेका निधारका दुई छेउमा जन्मेदेखि दुईवटा टुटुल्का देखिएका थिए। ती टुटुल्का ठिक्क वस्तुका ठुटा सिङ जस्ता देखिन्थे। त्यसैले शमशेरका हजुरबाले बाल्यकालदेखि नै उसलाई सिंगे भन्न थाले। अन्तत सिंगे सबैको सिंगे र सिंगे दाजु नै भयो। सिंगे 4-5 वर्षको भएको थियो। सिंगेको मामा उनीहरूलाई खोज्दै आइपुगेको थियो। घरमा सिंगेकी हजुरआमा रोइरहेकी छ भनेर सिंगेकी आमा र सिंगेलाई सँगै लान खोज्यो। माइत जानको लागि सिंगेकी आमा झटपट्ट तयारी भई, तर सिंगे जान मानेन। आमा चाहिँले साथ लैजान लाख प्रयत्न गर्दा पनि ऊ विफल भई। अन्तमा सिंगेलाई यहीँ छोडेर ऊ भाइसँग माइत गई। त्यसपछि आमा चाहिँ फर्केर आइन। सिंगेले पनि आमा भेट्न मन गरेन। केही वर्षअघि साम्चीबाट मामा चाहिँ फेरि आएको थियो। यसपटक उसले सिंगेलाई उसकी आमा बितेको खबर सुनायो। सिंगेकी हजुरआमा अझै बाँचेको कुरा पनि मामाले सुनाएको थियो। अनि हजुरआमाको घिटघिटो नातिको मुख हेर्ने भएको कुरा पनि मामाले सुनायो। अर्थात् मामा चाहिँले सिंगेलाई आफैसँग साम्ची पुगेर मडसन्न हजुरआमालाई भेटेर आउन कर गर्यो। मामा रोएको देखेर भर्खरैको मातृशोकमा डुबेको सिंगेले साम्ची जाने विचार गर्यो। शमशेरका बुबा आमासँग बिदा मागेर सिंगे साम्ची गयो पनि, तर मावलमा एक साता मात्र बसेर ऊ फेरि फर्केर आयो। शमशेरका बुबा गोपाल सिंह र सिंगेबीच 4-5 वर्षको मात्र फरक थियो। गोपाल सिंह र सिंगे बालसखा थिए। गोपाल सिंह सिंगेलाई आफ्नो सहोदर भाइ जस्तो स्नेह गर्थे। सिंगेलाई पनि गोपाल सिंह मालिक भएर पनि आफ्नै दाजु हुन् जस्तो लाग्थ्यो। मावल पुगेर आएको सिंगेलाई त्यसबेला गोपाल सिंहले सोधेका थिए, ए सिंगे, तँ किन मावल धेरै दिन नबसी आइस् हँ? त्यहाँको भाषा, खाना र मान्छे पनि मलाई अचम्म लाग्थ्यो। त्यस्तो परचक्री ठाउँमा कसरी बस्नु मालिक? मलाई त गएकै दिन फर्कन मन थियो, तर बुढी हजुरआमा नारीमा च्याप्प समातेर रुन थालिन् र बडो मुस्किलले यति दिन बसेर आएँ, सिंगेले भनेको थियो। हुन पनि सिंगे दाजु कहिल्यै घर छोडेर गएका थिएनन्। सिंगे दाजुलाई आफ्नो यो घर बाहिरको दुनियाँसँग कुनै सरोकार थिएन। यो हर्केली खत्री छेत्रीको छोरी हो। गोपाल सिंहले कोक्रे गाउँमा आफै गएर मागेर सिंगे दाजुको बिहे गरिदिएका हुन्। दुवैमा असीम मायाप्रीति पनि छ, तर उनीहरूको सन्तान भने जन्मेका छैनन्। कुखुरी काँ। आफ्नै खोरका कुखुरा बासेपछि शमशेर तन्द्राबाट बिउजिएको थियो। शमशेर बिछौनाबाट जुरुक्कै उठ्यो। सुनकेशरी बिछौनामै थिई। घाम झलमल्ल लाग्दा सिंगे दाजु र शमशेर निर पोखरी पुगेका थिए। उनीहरू पुग्दा गोठ घरको भित्तो र छानो थिएन। आगोले डढेका काला खावा र दलिन मात्रै थिए। बाटैबाट वस्तुभाउका मर्मनान्त आवाजहरू सुनिँदै थियो।
ज्वाइँ बाबु, सर्वनाशै भएछ। हामीले पनि अबेरै चाल पायौँ। मान्छे जुट्न ढिला भयो। निकै नोक्सान भयो। यो नीरपोखरीमा यत्रो आगो लागेको पहिलोपल्ट हो। शमशेरलाई देख्नासाथ उसका ससुरा बुढा बोलेका थिए। सामान्य अभिवादनको काम सकेर शमशेर गोठको भग्नावशेष वरिपरि घुमेको थियो। कलिला हालसालै ब्याएका दुई बाछीहरू र तीन पाडाले प्राण त्यागिसकेका थिए। अलि छिप्पिएका चार बाछा-बाछी र तीन पाडापाडी अन्तिम सास लिने क्रममा छटपटाउँदै थिए। दुई माउ दुहुनो भैँसी लडिराखेका थिए। चार माउ दुई बेते गाईको हलचल थिएन। बाँकी वस्तुभाउहरू आगोले पोलेको डाहाले चिच्याइरहेका थिए। बाबु, पल्लो बडहरेमा वस्तुको ओखती गर्ने डाक्टर छन् भनेको सुन्छु। अब हाम्रो भएको घिउकुमारीले यत्तिका वस्तुभाउलाई कसरी पुर्याउने र? अब बाँचेकोलाई त बचाउन नै पर्ला कि? निरपोखरीकै माप्छान बुढाले भनेका थिए। हो नि, अब यिनको यत्तिकै बिजोग पार्नु भएन। बराल बुढाले पनि सही थापेका थिए। धन्न नि अधिकारी बाले सबैलाई डाकेकोले हारगुहार गर्दा यति वस्तु बाँचेको नि हौ, नत्र कहाँ भेटिन्थ्यो यी दलिनका काठहरू पनि। सबै एकैसाथ खरानी भइसक्ने थियो नि, खपाङ्गी बुढाले भने। कान्छा र मनबिरे आएर नभनेको भए मैले मात्रै कसरी थाहा पाउने र? तै तिमीहरूले पनि भरथेग गर्दिनाले यति गर्न सकियो। फेरि कुलो टाढा भइदिनाले पानी हाल्नै पनि कति गाह्रो भो। भइगो, ईश्वरको कृपा, जति सकियो उति गरियो। अधिकारी बुढाले लामो खुइया काट्दै जुङ्गा मसारे। हन मनबिरे त मान्छे भागेको देख्यो भन्छ नि, के हो हँ अधिकारी बा? बराल बुढाले साउती मारे। खोइ, कान्छा पनि भन्दै थियो, तिनै दुईवटाको काम हो भन्दै थियो। मनबिरेले चाहिँ पछाडिबाट देखेको भन्छ। समात्ने थिए, आगोको लप्को देखेर आत्तिएर सिँगे दाजु र कान्छालाई उठाउन लागे। त्यसै मौकामा भागिगयो भन्छ मनबिरे, अधिकारी बुढाले चिन्तित भएर भने। के भन्नुहुन्छ हौ बराल दाजु, मलाई त अब असाध्यै डर लाग्न लाग्यो। राति सुतेको बेला यिनले हाम्रै घरमा पनि आगो नलाउलान् कसरी भन्ने, खपाङ्गीले पिरिएर भने। खनालका कुरा सुनेर अधिकारी र बरालका अनुहारमा पुनः सङ्कटको बादल थपिए। बा, म मनबिरेलाई लिएर ओखती लिन पल्लो बडहरेतिर जानुपर्यो। कान्छा र सिँगे दाजु यतै छन्। शमशेरले ससुरासँग अनुमति माग्यो। हुन्छ ज्वाइँ, जानुस्, म यता हेरेर रेखदेख गर्छु। हुनसम्म भइगयो, अब सुर्ता चाहिँ नगर्नुस्, भगवानको इच्छा। बुढाले ज्वाइँलाई ढाडस दिन खोजे। शमशेरले कुनै जवाफ दिएन। शमशेर बिदा भयो। मनबिरे पछि पछि लाग्यो। कस्तो इलमी केटो, के गर्नु, दैवले परीक्षा लिँदैछन्। दुःख पाए बराले माप्छामले घर पुगेका शमशेरलाई हेर्दै भने। अधिकारी दाजुले ज्वाइँ चाहिँ साह्रै गतिलो पाउनुभएको हो। कति धैर्यशाली मान्छे। यस्तो धैर्य जो कोहीसँग हुँदैन है। रूप रङ्ग पनि भगवान रामचन्द्रको जस्तो, स्वभाव झनै राम्रो। यत्रो बित्यास पर्दा पनि पटक्कै विचलित छैनन्। मान्छे लक्षणका छन् ज्वाइँ, बरालले अधिकारीको अनुहारमा हेर्दै शमशेर गएको बाटोतिर हेरेर भने। औषधि उपचार गरे पनि एउटै वस्तु पनि बाँचेन। घाउ निको नभएर धेरैजस्तो वस्तु साह्रै दुःख पाएर मरे। मर्ने त मरे, तर औषधि मुलो गर्दा सिँगे दाजु, मनबिरे र कान्छाको सेवासुस्रा देखेर भने गाउँ नै छक्क परेको थियो। डढेको गोठमा पाल टाँगेर वस्तुभाउ राखेर उनीहरू आफूहरू पनि त्यहीँ सुत्ने गर्थे। शमशेरले पनि त्यही रात बस्ने जिद्दी गरेको थियो, तर सिँगे दाजुले मान्दै मानेन। त्यसैले शमशेर सबेरै भात खाएर आउँथ्यो र बेलुकी साँझ नपर्दै सिँगे दाजुको जिद्दीले गर्दा घरै फर्केर जाने गर्थ्यो। यस घटनाले गर्दा शमशेरलाई सिँगे दाजुप्रति अझ अगाध श्रद्धा पलाएर आएको थियो। वस्तुका घाउहरू दिन प्रतिदिन कुहुँदै जाँदा पनि पटक्कै झर्को नमानी आमाले आफ्नो सन्तान स्याहारे झैँ गरी सिँगे दाजुले वस्तुलाई माया गरेको देख्दा शमशेरको मन वारपार पानी भएर पग्लने गर्थ्यो। तर त्यति भित्न स्याहार गर्दा पनि एउटै वस्तु पनि बाँचेन। कुनै दिन दुईवटा, कुनै दिन चारवटा, नत्र दिनको एउटाको दरले सबै वस्तु मर्दै गए। अन्तिम दिन पाङ्ग्रे गाई मर्दा भने सिँगे दाजु डाँको छोडेर रोए। असत्ती रहेछौ, जस्तो गर्दा पनि सबैले छोडेर गयौ, सिँगे दाजुले रुँदै भनेको थियो। सिँगे दाजु रोएको देखेर शमशेरको मन पनि भरेर आएको थियो। हुन पनि यतिको स्याहार गर्दा पनि एउटै वस्तु पनि उनीहरूले बचाउन सकेका थिएनन्। गोठमा अब सिँगे दाजुले दाम्लो खोल्न भ्याएका चार माउ गाई, डढ्न नपाएका काठपात र डढिसकेका खरानीका अवशेष मात्र बाँकी थियो। त्यसपछि त्यहाँ केही काम भएन र बाँचेका गाईहरू लिएर उनीहरू घर नै पुगे।
चिराङ डाँडा पुगेको भोलिपल्टदेखि नै सिंगे दाजुलाई हनहनी ज्वरो आयो। झारफुक र गोली औषधिले पनि केही काम गरेन। केही नलागेपछि सिंगे दाजुलाई डम्फु अस्पतालमा भर्ना गरियो। डाक्टरको उपचार सुरु भएपछि भने सिंगे दाजुको ज्वरो ओर्लियो। टाइफाइडले गाँजेको सिंगे दाजुलाई शमशेरले बेलैमा अस्पताल नपुर्याएको भए कुनी के हुने थियो। त्यसबेला डाक्टरले सिंगे दाजुलाई यस्तै भनेको थियो। हुन पनि सिंगे दाजु बिरामी परेदेखि शमशेरले उसलाई एकै क्षण पनि छोडेको थिएन। शमशेरले सिंगे दाजुलाई यसरी हेरविचार गरेको देखेर रनमाया पनि छक्कै परेकी थिइन्। आफू बिरामी पर्दा यसो सामान्य खोजीनीति गर्ने शमशेरको बानीसम्म रनमायालाई पनि थाहा थियो। तर जेठाले सिंगेको यसभित्र हेरविचार गरेको देख्दा भने उनी अचम्मै परेकी थिइन्। शमशेरको निर्देशनमा घर परिवार सबैको सद्भाव र हर्केलीको स्याहार सुसारले सिंगे दाजु पनि छिट्टै तङ्ग्रेको थियो। दाजु, म अब यसो बाहिरफेर हिँडडुल गर्नुपर्यो। गोठको काम पनि छैन, केही त गर्नुपर्यो। तिमीले आमा र घर परिवारको हेरविचार गर्नु। तिमीलाई घर जिम्मा लगाएर हिँड्दा मलाई ढुक्क हुन्छ, एक दिन शमशेरले सिंगे दाजुलाई भनेको थियो। बाल्यकालदेखि आफ्नो घरखेतको काम गरेको एउटा गोठालो सरहको सिंगे दाजुलाई हिजोआज शमशेरले बाबुसरह मान्यता दिन थालेको थियो। वस्तुभाउको त यसभित्र माया गर्ने यिनी मेरो परिवारको लागि आफ्नो प्राण दिन पनि पछि पर्ने छैनन्, शमशेरको मनले निर्णय गरेको थियो। तिमीले आमाको राम्ररी स्याहार सुसार गर्नु, भाइबहिनीलाई पनि राम्ररी सम्हाल्नु। मेरो निकै जरुरी काम छ। म भोलि राति बस्दै जान्छु, त्यस रात शमशेरले सुनकेशरीलाई छातीमा टाँसेर भनेको थियो। त्यस क्षण शमशेरले भोलि एक रात मात्र घर नआउने कुरा गरेको थियो। बिहे गरेपछि लोग्नेसँग एकै रात पनि नछुटिएकी सुनकेशरीलाई लोग्नेको कुराले नरमाइलो लाग्यो। आ, भोलि एक रात त हो नि, आइहाल्छ नि, सुनकेशरीले आफ्नो मनलाई सम्झाउन खोजी। तर उसको मन किन किन मानेन। उसलाई आजको रात लोग्नेसँग बिताउने अन्तिम रात हो जस्तो लागिरह्यो। त्यसैले उसका आँखा चिसिन लागे। ए लाटी, पर्सि त म आइहाल्छु। भोलि डुङ्लागाङमा हाम्रो मिटिङ छ। दिउँसोभन्दा राति नै सबैलाई फुर्सद र सुविधा पनि हुने भएकोले सबै राति नै भेला हुने भए, शमशेरले सुनकेशरीलाई अँगालोमा बाँधेर भनेको थियो। अनि के को मिटिङ नि? तपाईँको अफिस त छैन नि? सुनकेशरीले पनि लाडिँदै लोग्नेसँग सोधेकी थिई। म पर्सि भनौँला तँलाई, यो त्यस्तै कुरा हो, शमशेरले त्यसपछि सुनकेशरीलाई बोल्नै दिएन। शमशेर र सुनकेशरीको मायापिर्तीमा रात फुसिक्कै बितेको थियो।
नभन्दै त्यसपछि शमशेर घर फर्केन। दुई तीन दिनसम्म शमशेर घर नफर्केपछि सिंगे दाजुले डम्फु स्कुलमा गएर विराजलाई लिएर आए। विराजले डुङलाङगाङ गाउँमा गएर सोधखोज गर्यो। त्यस रात विनोद रिजालको घरमा झन्डै 15 जवान जति जम्मा भएका थिए। यो कुरा केक्सोरी हो भोटेको कानमा पुगेछ र त्यसै राति सबैलाई झामझुम पारेर लगेछ। डुङलाङगाङ गाउँको शमशेरका साथी श्रीरामको घरमा पुगेका विराजलाई श्रीरामका भाइ गणेशले भनेको थियो। पक्रेका जति सबैको नाम थर ठेगाना टिपेर धमाधम तिनीहरूको घरमा आगो लगाउँदै उनीहरूको बिल्लीबाठ पनि पार्न थाल्यो अरे। विनोद दाईको घरबाट हिजै सबै भागिसके। पल्लो गाउँको शिव दाई र बुद्धिमान दाईका घरमा आगो लगाइदिए रे। गणेशले डराउँदै भनेको थियो। विराज दाई, अब तिमी पनि गइहाल हो। केही गरी उनीहरूले तिमी शमशेर दाईको भाइ भनेको थाहा पाए भने मलाई पनि पो। गणेशले हतार हतारमा भनिसक्यो। विराजले गणेशको अनुहारमा डर र त्रासको छायै छाया मात्र देख्यो। त्यसपछि अत्तासिएको विराज बडहरे पुगेको थियो। बडहरेको घरमा पुगेर पिँढीमा थुचुक्क बस्यो विराज। आजभोलि रासोबासो चिराङ डाँडामै सारिएकोले बडहरेको पुर्खौली जग्गा जमिन सबै अधियामा दिएको थियो। घरमा चाहिँ अधिया कमाउने रखाल माइलाको परिवार बस्ने गर्थ्यो। एउटा गोठ चाहिँ आफूहरू आउँदा जाँदालाई चाहिन्छ भनेर राखेको थियो। आउँदा आउँदै बाटोमा रात परेकाले विराज चिराङ डाँडा नगएर बडहरे घरमा पुगेको थियो। उसको मन त चिराङ डाँडाको घरमा आमाकै नजिक पुगेको थियो। तर बाटो डरलाग्दो र जङ्गल भएकोले एक्लै रातबिरात हिँड्ने आँट उसले गर्न सकेको थिएन। एक मन रखाल माइलालाई साथै लिएर हिँडिहालौँ कि जस्तो पनि उसलाई नलागेको होइन। तर रखाल माइलीकी दोजिया स्वास्नी र भल्ट्याङभुल्टुङ छोराछोरी देखेपछि विराजको थाकेको शरीर झनै थाक्यो। केही बेर सिकुवाको खाटमा यसो पल्ट्यो ऊ। रखाल माइलाले सुत्ने कोठा खोलेर ओछ्यान मिलाइदियो। रखालीले कति कर गर्दा पनि उसले खाना खान मानेन। धेरै बेरसम्म रखालले कर गरेपछि बल्ल बल्ल 3 कोसा भोटे केरा र एक गिलास दही मात्रै खायो विराजले। त्यसपछि विराज ओछ्यानमा पल्ट्यो। तर उसको थाकेको शरीरमा निद्रा थिएन।
विराजका आँखामा रातभरि जसो ठुलदाजुको पक्राउको समाचार, आमाको पिरिएको चित्र मात्रै नाचिरह्यो। केही बेर कसो कसो उसको आँखा बिसाउन पनि खोजे, तर त्यसबेला पनि सपनामा विराज, विराज, हामी बर्बाद भयौँ, तँ छिट्टै आएर हामीलाई सहारा दे, आमाले उसलाई अँगालो हालेर रुँदै भनेको देख्यो। यस सपनाले उसलाई ऐठन गरायो। त्यसपछि ऊ बिउजियो। निद्राबाट बिउजिएपछि विराजलाई यस ठाउँमा बस्नै मन लागेन। ढोका खोलेर सिकुवामा आयो। गोजीबाट सलाई झिकेर बाल्यो र हातमा बाँधेको घडी हेऱ्यो। भर्खर रातको 1 बज्दै थियो, तर समयको उसलाई वास्तै भएन। ऊ चुपचाप त्यहाँबाट बाहिरियो। पश्चिमको बाटो एकोहोरो हिँड्न लाग्यो। झिसमिसे उज्यालो नहुँदै ऊ चिराङ डाँडाको आफ्नो घर पुगेको थियो। थाकेको विराज घरको आँगनमा पुग्यो। सधैँ त बिहान 4 बजे आमा उठेर रामनाम जप्थिन्। आज किन आमाको चालचुल पनि छैन? यति बेरसम्म पनि कोही उठेको देखिएन। सिंगे दाजु सधैँ यति बेरसम्ममा एक कितली चिया पकाएर पिइसक्थ्यो। आज किन यति बेरसम्म पनि कतै बत्ती बलेको छैन? उसलाई कस्तो कस्तो लागेर आयो। आमा, ए आमा हो, ए आमा! बिस्तारै बोलाउन सुरु गरेको विराजले चिच्याएर बोलायो, तर जवाफ आएन। किन बोल्दिनन् आमा? मिठु, ए मिठु! निकै जोडले चिच्यायो विराज, तर पनि कुनै प्रत्युत्तर उसले पाएन। सिंगे दाजु, हर्केली, ए हिरा, भाउजू, ए भाउजू! सबैलाई डाक्यो उसले, कोही बोलेनन्। बा बा! त्यसै बेला गोठबाट गाई करायो। विराजलाई एक तमासले डर लागेर आयो। ऊ आँगनमै थुचुक्क बस्यो। त्यसपछि ऊ बिस्तारै उठ्यो र आमाको कोठामा पुग्यो। आमाको कोठाको सरसामान ज्यूत्यू थियो। बाजेको पालादेखिको फलामे बाकस भने खुलै जस्तो लाग्यो विराजलाई। नजिकै गएर हेऱ्यो उसले। केही दुबो पैसा बाहेक त्यहाँ अरू केही थिएन। त्यसपछि दाजु भाउजूको कोठामा पुग्यो विराज। त्यहाँ पनि सरसामान सबै जस्ताको तस्तै थियो। मान्छे थिएनन्। बिहेको लगत्तै दाजु भाउजूले डम्फु बजारमा खिचेको तस्बिर सधैँझैँ भित्तामै थियो। सिंगे दाजु र हर्केलीको कोठामा पनि उस्तै थियो। त्यसपछि विराज कोठामा पुग्यो। गोठमा लैना दुई भैँसी र भर्खरै थाकेका तीनवटी गाई थिए। दुई हलगोरु पनि परालको खोजीमा थिए। विराजलाई देखेपछि सबैले आआफ्नो जिब्रो बाहिर निकालेर खान मागे। नजिकै खस्रे खनीको डाले घाँस थुपारिएको थियो। विराजले सबैको नादमा पालैसँग डाले घाँस हालिदियो। वस्तुभाउ पुच्छर हल्लाई हल्लाई डाले घाँस खान लागे। त्यसै बेला बाख्राको पाठोले म्या म्या गरेर विराजलाई बोलायो। त्यही एक भारी घाँस थियो। विराजले बाख्रालाई पनि टाट्न हालिदियो। कलिली पाठीले पनि आशाले विराजको अनुहारमा हेरी उसको पाँडी फुकाइदियो। पाँडी उफ्रेर भैँसीको थुनमा मुख गाड्न पुगी। यति गरिसक्दा विराजलाई केही हलुङ्गो जस्तो लाग्यो। एकैछिन अन्यमनस्क जस्तो भएको विराज पुनः पिँढीमा आएर बस्यो। बैदार काकालाई केही थाहा छ कि? विराजले नजिकका छिमेकी बैदार काकालाई झट्ट सम्झन पुग्यो। बैदार काकालाई सम्झनासाथ विराज सिंहको गलेको शरीरमा केही फुर्ती आयो। त्यसपछि ऊ बैदार काकाको घरतिर लाग्यो। झन्डै 7 मिनेटको उनीहरूको घर जग्गाको परिसर सकिने बित्तिकै घर घडेरी बैदार काकाको थियो। काका, ए काका! विराज आँगनमा पुगेर करायो। को हो त्यहाँ, को हो? बैदार काकाले सोधे। काका, म पल्लो घरको माइलो विराज। आफूलाई चिनाउँदै घरभित्र पस्यो। बुढाले बाहिर निस्केर विराजलाई हेरे र केही झस्के झैँ गरे। ए माइला, तँ चाहिँ गइनस्? बुढाले आत्तिए झैँ सोधे। कहाँ? विराजले सोध्यो। होइन, के भन्छ यो माइलो? तेरो आमा भाउजूहरू सबै हिजो दिउँसै मुगलान भागे नि। मैले त तँ पनि गइछस् पो भन्ठानेथे। किन गए उनीहरू? आफ्नो घरबार छोडेर मुगलान कसरी पस्ने? विराजले आफैसँग प्रश्न गर्यो। बाबै, तँ पनि भागिहाल। जेठाले तिमीहरू परिवारै सखाप पारी गयो। उसलाई त भोटेले अब के छोड्थ्यो? अझ तिमीहरूसँग सङ्गत गर्नेलाई पो खेदी छोड्छ यो भोटेले। सरसराउँदो बाउ बाजेको सम्पत्ति खाएर बस्ता पुगेकै थियो। बित्थाको आन्दोलन गर्नुपर्छ भन्दै किन हिँड्नु पर्थ्यो जेठाले? बुढाले विरक्तिएर भने। बा, चिया चिसो भयो, खाइहालौँ कि? बैदारको जेठो छोराले कोठामा आएर भन्यो। ए ल है माइला, अब भाग्यको भोग गर भन्दै बुढा घरभित्र उन्मुख भए। विराज सिंहका घरको कैयौँ भोजभतेर खाएर बुढा भएका बैदारले त्यसबेला विराजको भोक तिर्खा सोध्न पनि उचित ठहराएनन्। बरु घरमा विराजरूपी सङ्कट पसेको भाव उनको अनुहारमा थियो। बिहानीको उज्यालोमा आज विराज सिंहलाई बैदार काकाको असली अनुहार देखेको अनुभूति भयो। भोक प्यास हराएको विराजले खान त के नै सक्थ्यो र?
तर उनीहरूले एक वचन मात्रै सोधेको भए पनि मनसम्म त रहन्थ्यो। त्यसपछि विराज सिंहले आमाको कोठामा बा, आमा र परिवारलाई सम्झेर केही समय बितायो। सम्झनाको क्रममा उसले साइली बहिनी सुनमायालाई सम्झ्यो। ऊ पनि त डम्फु हाइस्कुलको होस्टेलमा थिई। उसलाई भेट्न जानु पर्यो। विराजले निश्चय गर्यो। बहिनीको सम्झनाले र उसलाई भेट्ने कल्पनाले विराजको क्षतविक्षत भएको संवेदनामा आशाको झिल्को देखियो। बिहान सखाएर गाई भैँसीलाई कुटी पराल र घाँस पुनः थपिदिएपछि विराज आफू चाहिँ खाली पेट नै डम्फुतिर लाग्यो। सुनमाया त आज बिहानै घर जान्छु भनेर यहाँबाट गए त। मैले परीक्षा नदिई नजाऊ भन्दा पनि मानेन। घर पुगेन, सुशीला गुरुमाले विराज सिंहलाई भनिन्। सुशीला गुरुमाको कुरा सुनेर विराज सिंह छक्क पर्यो। थकाइ, भोक, चिन्ता र भयले समेत आक्रान्त भएको विराज सिंहलाई गुरुमाको कुरा सुन्दा बेहोस होएला जस्तो भयो। तर उसले आफूलाई सम्हालेर गुरुमासँग बिदा माग्यो। सुनमाया कहाँ गई? विराजको मतिङ्गलमा सुनमायाको चित्र मात्र नाचिरह्यो। कतै घरमा पो पुगेको छ कि? विराज सिंहभित्र आशा पलाएर आयो। त्यसै लखरातान भएको विराजले पनि आफ्नो पाइलालाई जोसिलो पाराले चिराङ डाँडातिरै फर्कायो। साँझ झमक्क परिसकेको थियो। विराज घर पुग्ने हतारमा कुद्दै थियो। आज उसलाई सुनमायालाई भेट्ने इच्छाले घरतिर तानेको तानै थियो। बुढीछुकको मङ्गलेबारे बजारबाट ओह्रालो छिचोल्न आँटेको थियो। "ऐ विराज!" कसैले उसको पाखुरामा च्याप्पै समात्यो। विराज आत्तियो र झन्डै लड्यो पनि। समात्ने मान्छे पुरुष नभएर स्त्री थिई। ऊ विराजकी बालसखा निमा थिई। निमालाई चिनेपछि विराजले आफूलाई राम्ररी सम्हाल्यो। "निमा, मलाई हतार छ, म अहिले जान्छु।" विराज सिंहले आत्तिँदै भन्यो। "ए विराज, के भयो तिमीलाई? किन तिमी यसरी कुदेको? तिम्रो रूप रङ पनि ठिक देख्दिन म।" निमाले मायालु पाराले भनी। 3 दिनपछि बल्ल कुनै मायालु आवाज सुन्न पाएको लखरतान विराज सललल पग्ल्यो। त्यही बाटोकै छेउको कान्लामा विराज सिंह थुचुक्क बस्यो। "निमा, हामी बर्बाद भयौँ।" विराजले आफ्नो परिवारमाथि परेको विपत्ति सुनायो। निमा पनि विराज सँगसँगै रोई। त्यसपछि निमाले विराजलाई त्यही मास्तिरको उसको घरमा जबर्जस्ती लिएर गई। घरको पिँढीमा निमाको बाआमा थिए। निमाले विराजको परिचय दिएर उसमाथि परेको विपत्तिका सबै कुरा बाआमालाई सुनाई। "आम्मै, यिनीहरूले के गर्नु लाग्या हो? नानी, पिर नगर, तिम्रो परिवारसित भेट भइहाल्छ। ए निमा, यो नानीलाई राम्रोसँग खिलाइपिलाइ गर है।" बाबुचाहिँले भने। आमा पनि उठेर भान्सातिर लागि। "विराज, म छिट्टै भात पकाउँछु, तिमी खाएर मात्रै जाऊ। त्यतिन्जेल तिमी यहाँ आराम गर।" निमाले विराजलाई एउटा कोठामा पुर्याएर सुकिरो बिस्तारामा बसाली। विराजले निमाको कुराको कुनै प्रतिकार गरेन। विराज बिस्तारामा ढल्क्यो। निमाले विराजको टाउको मुसारिरही। बिस्तारै विराज निद्राको गर्भमा पस्यो। "ए विराज, अब तिमी उठ, तिमीलाई धेरै अबेर भयो।" विराजको कानमा निमाको आवाज पर्यो। ऊ झस्केर झटपट उठेर बस्यो। निमालाई विराजले नचिनेझैँ हेऱ्यो। निमा मुस्कुराएर हेरिरहेकी थिई। बल्ल उसले आफू हिजो त्यही बिछौनामा ढल्केको सम्झ्यो। विराजले पुनः निमालाई हेऱ्यो। "तिमी यति बित्थामा थाकेको थियौ कि बिछौनामा पर्नासाथ निदायौ। मैले खाना तयार गरेर तिमीलाई कतिपटक उठाउन आएँ। आपा र आमाले पनि उठाउनुभयो। तर हामीले तिम्रो मस्त निद्रा भङ्ग गर्न सकेनौँ र आपाले नै भइगयो आज नउठा, यो नानीलाई भोकको भन्दा पनि अहिले निद्राकै दरकार छ भन्यो। त्यसैले तिमीलाई हामीले सुत्न दियौँ। बरु अबेर नगर, खाना तयार छ, तिमी हातमुख धोएर आऊ। मलाई सुनमायाको चिन्ता लागिरहेको छ।" निमाले चिन्ता व्यक्त गर्दै भनी। त्यसपछि विराजले पनि मुख धोएर खाना खायो र निमाका बाआमासँग बिदा माग्यो। "नानी, तिम्रो सबै काम राम्रो होस्।" बुढाबुढीले आशिष दिए। निमा माथि जङ्गलको मुखसम्म पुर्याउन आई। विराजसँग छुट्टिने बेलामा निमाको आँखामा आँसु थिए। विराज केही बोलेन, निमा पनि केही बोलिन। तर विराजको आँखा पनि ओभाना रहेनन्। निमासँग छुट्टिएर पनि विराजको मनमा निमा मात्रै छाइरही। खेङपा जातिकी निमा र उसका बाबुआमाले आपत परेको बेला आफूलाई गरेको व्यवहारले विराजको मन र मुटुभरि उनीहरूकै माया बसिरह्यो। निमाको मायाले बलियो भएका विराज सिंह सुनमायालाई भेट्ने उत्सुकता बोकेर आफ्नो घर चिराङ डाँडातिर लाग्यो। घर परिसरमा पुगेपछि विराजको होसहवास उडेको थियो। त्यहाँ उसको घर गोठ केही थिएन। घर डढेर खरानी र डढेका काठका काला टुक्राटुक्री र कालो च्यादर मात्रै थियो।
उसलाई सपना जस्तै लाग्यो। हिजो मात्रै गोठमा गाईबस्तुलाई डाले घाँस खुवाएर गएको उसले त्यहाँ वस्तुभाउ खोज्यो। अहँ, केही छैन। त्यसै बेला विराजलाई मास्तिरबाट तीन चार जना मानिसहरू आए जस्तो लाग्यो। ऊ त्यतैतिर उन्मुख भयो। पोखरेल काका, भण्डारी दाजु, तिम्सिना काका र अधिकारी दाजु रहेछन्। ऐ माइला, के हेरेर बसेको, भाग हे। ज्यान जोगा नानी, उनीहरूले हिजो दिउँसो आएर तेरी साइली बुइनी घिसार्दै लगे। एक हुल थिए। सरसामान गाईबस्तु सबै सबै लगे र हिँड्ने बेलामा मट्टीतेल खन्याएर घर गोठमा आगो पनि लगाएर गए, पोखरेल काकाले भने। तँ यतै छस् भन्ने चाल पाए भने के गर्ने हुन्? नानी, उतै मुङ्लान पस। हामीले तँसँग बोलेको मात्र थाहा पाए भने पनि हामीलाई नै लगार्लान्। छिटो भागिहाल माइला, ढिलो नगर, तिम्सिना काकाले भने। त्यसै गर है माइला, गइ पो हाल, अधिकारी दाजु र भण्डारी दाजुले पनि भने। त्यसपछि ती सबै आफ्नो बाटो लागे। विराजलाई भाउन्न होला जस्तो भयो। सुनमायाको रुँदै कराउँदै गरेको चित्र उसको कल्पनामा आयो। उसको मस्तिष्क फुट्ला जस्तो भयो। अब के गर्ने? विराज सिंहको होस हराएको थियो। अब कहाँ जाने, के गर्ने? विराज धेरै बेरसम्म नबोली त्यहीँ थुचुक्क बस्यो। उसको शरीर चिन्ता, पीर र थकाइले गलेको थियो। यी सबैलाई अतिक्रमण गरेर अहिले डरले पनि उसलाई छोपेको थियो। अब बल्ल उसलाई आफ्नो ज्यानको माया पनि लाग्न थाल्यो। त्यसै बेला चिसो सिरोटो चल्यो। एकसरो पातलो सर्ट छिचोलेर सिरोटोले उसलाई झसङ्ग पनि पार्यो। आफूलाई खोज्दै भोटेहरू आफ्नै पछि पछि आउँदै गरेको अनुभूति भयो उसलाई। त्यसैले ऊ जुरुक्क उठेर पूर्वतिर फटाफट हिँड्यो। यसो कसैको घरमा पसेर आजको रात बास र गाँस मागौँ भने पनि उसको स्मृतिमा कोही आफन्त भेटिएन। बुढा बाजेको पालादेखिका आफन्त इष्टमित्रहरूले ढाकेको त्यो चिराङ डाँडा उसको लागि एकाएक शून्य भएको थियो। विराजलाई लाग्यो, आफूलाई भर अभर पर्दा मात्रै आफ्नो मान्छे कति छन् भन्ने कुरा थाहा हुँदो रहेछ। हिजोको दिनमा आफ्नो घरमा हात पसार्न आउने, साकै नातेदार भएर आउने सबै अनुहार अहिले तुरुन्तै परचक्रीमा रूपान्तरित भएको विराजले देखिसकेको थियो। सम्पत्तिमा सबकोही, विपत्तिमा कोही न कोही भन्ने उखानको अर्थ पनि बल्ल बुझ्यो विराजले। उनीहरूको परिवारमाथि यति ठूलो विपत्ति आइपर्दा पनि आज उनीहरूलाई सहानुभूतिका दुई शब्द व्यक्त गर्ने कोही भएन। मनभरि दुःख वेदनाका भकनाहरू बोकेर हिँडिरहेको विराजका पाइलाहरू अघि बढ्न पटक्कै सकेनन्। निमाको घरमा गएको रात आराम गरेर आएको पनि मनको थकानले गर्दा होला, कति दिनदेखि हिँड्दा हिँड्दै लखरातान भएका उसका खुट्टाहरू यसबेला झनै दुखेर झमझमाइरहेका थिए। ऊ अघि बढ्नै सकेन। उसलाई बाटोमा डङरङ्ग पल्टु जस्तो भइसकेको थियो। त्यसै क्षण बाटै छेउको धिमाल बाजेको परालको सुलीमा उसको आँखा परे। परालको सुलीभित्रै पसेर सुत्ने उसले निर्णय गर्यो। भयग्रस्त थकित उसले एकपटक त्यो झमक्क साँझलाई चारैतिर हेऱ्यो। सबैतिर चकमन्न थियो। त्यसै गाउँको कुनै छेउबाट कुकुर भुकेको आवाज आउँदै थियो। चारैतिरबाट आश्वस्त विराज परालको सुलीभित्र पस्यो। आमा, मलाई यिनीहरूले पक्रेर यहाँ जेलमा राखेका छन्। तिमीहरूलाई पनि यिनीहरूले सास्ती दिनेछन्। मेरो पत्र पाउन साथ तिमीहरू एक मिनेट पनि घरमा नबस्नु। सम्पत्तिभन्दा ज्यान ठूलो हो। साना साना कुरामा पनि निहुँ खोज्दै नेपाली जति खेदी छोड्ने नियत छ अरे यिनीहरूको। भारतले पनि होस्टेमा हैसे गरिसकेको बुझियो। सिंहे दाजुलाई साथ लिएर तिमीहरू जतिसक्दो चाँडो भुटान बाहिर निस्कनु। मैले आफूलाई अन्याय र अत्याचारको विरुद्ध लडाईँमा होमिदिएँ। मेरो चिन्ता नगर्नु र घरमा भएजति सबैले तुरुन्तै घर छोडेर आफ्नो बाटो लाग्नु। त्यस दिन विराजसिंह दाजुको पत्ता लगाउन घरबाट हिँडेको एक घण्टापछि शमशेरको चिठी लिएर एउटा केटो चिराङ डाँडाको उसको घरमा आएको थियो। मेरो दाजु जेलमा काम गर्छ। मलाई मेरो दाजुले यो चिठी कसैलाई नदेखाई पुर्याउनु पठाएको, केटोले भनेको थियो। शमशेरको त्यस्तो चिठी पाउँदा रनमाया छक्क परेकी थिइन्। यत्रो लट्टीपट्टी पुर्खाले आर्जेको जेठा चटक्कै छाडेर कसरी वनवास लाग्नु, उनी अल्मलिएकी थिइन्। एकातिर जेठो छोराको त्यस्तो चिठी, अर्कोतिर धनसम्पत्तिको मोह। रनमायाले यसै गर्ने भनी ठहर गर्न सकेकी थिइनन्। त्यसैबेला डम्फुको पोस्ट अफिसमा काम गर्ने शमशेरको साथी मकरबहादुर हस्याङ फस्याङ गर्दै आइपुगेको थियो। आमा, छिटो गर्नुस्, तपाईँहरू भागिहाल्नुस्, गइहाल्नुस्। शमशेरको घर परिवार सबै नाश गर्ने भनेर उनीहरू आउँदैछन् अरे। यताको लोभमा नपर्नुस्, ज्यान रहे लाख हुन्छ। आमा, सबैलाई लिएर गइहाल्नुस्। म यो कुरा चाल पाएर आज काममा पनि नगई आएको। उनीहरूको सुरागले थाहा पाए भने मेरो के हाल गर्छ। रुपैयाँ पैसा र एकसरो फेर्ने लुगा बोकेर तपाईहरू भुटान छोड्नुहोस्, बाँकी भगवानको इच्छा। म गएँ, चाँडै गइहाल्नुस्। मकरबहादुरले सासै नफेरी भनेको थियो। बाबु, मेरो माइलो छोरो र साइली छोरी यतै छन्। जेठो जेलमा परेको छ। यिनीहरूलाई छोडेर म कसरी जाउँ? रनमाया रुन लागिन्। आमा, आफूसँग भएको सन्तान जोगाउनुस्। उनीहरूलाई पर्खँदा पर्खँदै ती असती आइपुगे। तपाईहरू आफ्नो ज्यान जोगाउन पाउनुहुन्न, पाउनुहुन्न। आमा, बिन्ती छ, अबेर नगर्नुस्। भाउजू, आमा र भाइबहिनी लिएर चाँडै यहाँबाट निस्कनुहोस्। विराज र सुनमायालाई मैले भेटे उतै पठाइदिन्छु। मकरबहादुरले रनमाया र सुनकेश्री दुवैलाई अनुरोधपूर्ण सम्बोधन गरेको थियो। के गर्ने त बुहारी? रनमायाले सोधेकी थिइन्। आमा, उहाँको पनि यस्तै इच्छाको चिठी छ। हामीले यहाँबाट छिट्टै हिँड्न नै पर्छ। सुनकेश्रीले निराश भएर भनेकी थिई। ल त सिंगे दाजु, अब यो चिराङ डाँडालाई बिदा भनिदेऊ। रनमाया अल्मलिएर रोएकी थिइन्। यतापट्टि बालक हिरा र मिठु थिए भने अर्कोतिर साइली र माइलालाई छोडेर जानुपर्ने थियो। धनमाया घरै थिई र राममायाको पनि एक महिना अघि नै बिहे भइसकेकोले ऊ पनि आफ्नै घरमा थिई। हो, मैले बालककै रक्षा पहिले गर्नुपर्छ। मकरले भनेको कुरा ठिकै हो। धेरै सोचेपछि रनमायाले ठहर गरिन् र उनीहरू बाटो लागे। केही खाजा सामान पनि पोको पारेकी थिई सुनकेश्रीले। मिठुलाई बेला बेलामा सिंगे दाजुले बोक्नुपर्ने थियो। हर्केलीले लुगाफाटो र सकेजति सामान बोकेकी थिई। कहिले टाढा हिँडडुल नगरेको रनमाया र सुनकेश्रीलाई आफ्नो ज्यान घिसार्नै गाह्रो थियो। हिरा पनि बालकै थियो। उनीहरूले आफ्नो पिता पुर्खाले आर्जेको जायजेथा सम्पत्ति सरसामान केही पनि लिएर जान सक्ने अवस्था थिएन। त्यसैले रनमाया आफ्नो मुटुभरि वेदना र गहभरि आँसु बोकेर बाटो लागिन्। त्यसै सुनकेश्री पनि जेलमा भएको आफ्नो खसमसँगको विरहको पीडा लुकाउँदै त्यहाँबाट हिँडी। स्वामीभक्त सिंगे दाजु र पतिभक्त हर्केली पनि पछि लागे। अनायासै आइपरेको यो समय देखेर अचम्म परेका हिरा र मिठु अघि लागे। गोपाल सिंहलाई पोलेको चाँचे खोलाको किनारमा पुगेपछि रनमायाको भक्कानो फुट्यो। नरुनु भन्छौ निष्ठुरी, मैले के अपराध गरेकी थिएँ र यो बिजोग हेर्नुपर्यो, भोग्नुपर्यो मैले। रनमायाको भक्कानोले सबैको आँखामा आँसु उम्रे। भाउजू, अब रुनु त जिन्दगीभरि नै छँदैछ। यी बालकलाई ठेगानामा पुर्याइदिउँ। सिंगे दाजुले सम्भावित आतंकलाई दृष्टिगत गरी रनमायालाई त्यहाँ अल्मलिन दिएन। त्यसैले मुटुभरि भरिएका वेदनाहरूलाई धित मरुन्जेल पोख्न पनि नपाई रनमायाले बाटो लाग्नु परेको थियो। लगातार 2 दिनसम्म सर्बाङशिरको बाटो जंगलै जंगल हिँडेर उनीहरू भारतको झारबारी पुगे। त्यहाँबाट उनीहरू बसमा चढेर सिलगढी सहरमा आइपुगे। मोटरको रमझम र ठूला ठूला घरहरू भएको यो सहर देखेर उनीहरू सबै अचम्म परेका थिए। त्यहाँ पुग्दा नपुग्दै भुटानका विभिन्न गाउँबाट लगारिएका थुप्रै नेपालीसँग पनि उनीहरूको भेट भयो। त्यसो त झारबारीको सरलपाडा, पाटगाउँ र अखोबाट अनि भुटानको दागाना, चिराङ र सर्बाङ जिल्लाको सुरे, गेलेफू आदि ठाउँबाट लखटिएका र भागेर आएका थुप्रै नेपालीहरूसँग उनीहरूको भेट भइसकेको थियो। एउटा होटलमा सबैले खाना खाए। घरबाट हिँडेपछि आज 2 दिनपछि खाएका थिए उनीहरूले। अरू साथी पनि भेटेकाले उनीहरूलाई धेरै ढाडस भएको थियो। मेरो सुनमाया र विराजले के गरे होलान् नि आमा भनेर खोज्दा हुन् नि। रनमाया बुढी बाटोभरि रोएकी थिइन्। उनका आँसु उभएका थिएनन्। सिलगढी आइपुग्दा उनीहरूको झन्डै 55-60 जनाको एउटै हुल भएको थियो। रनमायाले सबैसँग चिनापर्ची गर्दै जाँदा थाहा पाउँदै गइन्। कसैको छोरा उतै थिए, कसैका छोरी, कसैको त पति नै उतै थिए। सबैको पीरबारे सुन्दै जाँदा रनमायाको पीर पनि बाँडिएको थियो। भारत पसेपछि भुटानी भोटे सिपाहीको भयबाट भने उनीहरूले मुक्ति पाएका थिए। दरवाजा खोलो, जल्दी खोलो, नहीं तो तोड दिया जाएगा। आधा रातमा लजको ढोका फुटाउला झैँ गरेर कोही कराउँदै थियो। 2 दिनको हिँडाइले थाकेर निदाएका केटाकेटी ब्युझेका थिएनन्। रनमाया, सुनकेश्री र सिंगे दाजु उठेर बसेका थिए। हर्केली पनि निद्रामै थिई। दरवाजा खोलो, कर्कश आवाज गुन्जिरहेको थियो। बाहर पुलिस दरोगा लोग आया है, डरो मत, दरवाजा खोलो। यो होटलको म्यानेजरको आवाज थियो। त्यसपछि सिंगे दाजुले ढोका खोले। पुलिसका लुगाका चारजना मानिस अघि अघि र होटलको म्यानेजर पछि पछि कोठामा पसे। आधा रातमा यसरी पराई मान्छेहरू आफू सुतेको कोठामा पसेको देखेर रनमाया र सुनकेश्री डरले होसहवास गुमाउन पुगेका थिए। त्यसैबेला हर्केली पनि ब्युझेकी थिई। तुम लोग चोरी करके आए हो, रिपोर्ट मिला है, तुम लोगों की तलासी लेना है।
लामो लामो र निकै मोटो जुङ्गा भएको अग्लो कालो मान्छे करायो। हामी चोर हैनौँ, दुःख परेर आएका हौँ। रनमायाले हिन्दी कुरा बुझे पनि नेपाली भाषामा आफ्नो कुरा भनिन्। अभी पता चलेगा, त्यो डरलाग्दो पुलिसले भन्यो। त्यसपछि उनीहरूका सरसामानहरू उदिन पताल गरे उनीहरूले। अब इधर आओ, त्यो पुलिसले रनमायालाई घिसार्दै तान्यो र उनका जिउभरि हात हालेर खोजी गर्यो। कम्मरमा बाँधेको पटुकाको गाँठो फेला पारेपछि त्यो पुलिसको अनुहार उज्यालो भयो। रुपियाँको नाममा झिटीमिटी बोकेकी रनमायाको सबै रुपियाँ त्यो पुलिसले आफ्नो गोजीमा हाल्यो। इतना सारा माल उडाके चोरी नै किया, बुढी औरत होकर झुट बोल्ती है साली, त्यसले लात हान्यो रनमायालाई। उसकी पास भी माल होगा, तुम तलासी ले लो, आतंकित सुनकेश्रीतिर लक्ष्य गर्यो त्यो पुलिसले र अर्को पुलिस सुनकेश्रीलाई समात्न पुग्यो। मसँग केही छैन, छैन, मलाई नछोऊ, सुनकेश्रीले रुँदै भनी। बुढिया तो ढोंग करती है, इस साली की बात मत सुन, तलासी ले, त्यो अघिकै पुलिस करायो। पुलिसको डरले भाग्दै सुनकेश्री भित्ताको कुनामा पुगी। त्यहाँ पनि पुलिस पुग्यो र सुनकेश्रीका पाखुरामा च्याप्प समात्यो। आमा, सिंगे दाजु, सुनकेश्री चिच्याएर रोएकी थिई। आधा रातको अप्रत्याशित यस घटनाले बेहोस झैँ भएको सिंगे दाजुको होस सुनकेश्रीको चिच्याहटले बिउजे झैँ भएको थियो। ठुली दुलियालाई छोड, पैसा भाउजूसँग थियो, तिमीले लियौ, भइगयो छोड, उसँग छैन पैसा। सिंगे दाजु सुनकेश्रीका रक्षार्थ त्यो सुनकेश्रीलाई समात्ने पुलिस छेउमा पुगेर पुलिसको सुनकेश्रीलाई समातेको हात तान्न पुगेको थियो। इस बुर्बक को ठिकाना लगा दो, अघिकै जुङ्गे पुलिसले चिच्याएर भन्यो। बाँकी दुईवटा पुलिसले सिंगे दाजुलाई लात घुस्साले पिटेर भुइँमा थन्काइदिएका थिए। सुनकेश्री रोएर आफ्नो बचाउको लागि कराइरहेकी थिई। सुनकेश्रीको चिच्याहटले हिरा र मिठु बिउजेका थिए। मिठु आमाको नजिकमा पुगेर रुन लागेकी थिई। हिराले केही बेर कोठामा हेरिरह्यो र भाउजूलाई गिजोलिरहेको पुलिसमा पुगेर उसको दृष्टि अडियो। सर, इसकी पास तो कुछ भी नहीं है। सुनकेश्रीको आफूलाई लाख बचाउने प्रयत्नपछि पनि सुनकेश्रीका संवेदनशील अङ्गहरूमा आफ्नो कठोर हातले समातिरहेको पुलिसले भनेको थियो। कैसा बेवकुफ आदमी है, इतना बढिया माल है, कुछ नहीं, देख कैसे ढुँढना पड़ते है। त्यो डरलाग्दो पुलिसले निर्लज्ज हाँसो हाँस्दै सुनकेश्रीका चोलोभित्र हात हाल्यो। साली नखरा करती है, बोल कहाँ कहाँ क्या क्या छिपाए है। त्यो डरलाग्दो पुलिसका कठोर हातहरूले सुनकेश्रीलाई सकेसम्म गिजोलेपछि उसले सुनकेश्रीलाई लछार पछार गर्दै उसको पेटीकोटभित्र पनि हात हालेर गर्न सकेसम्म गर्यो। सुनकेश्रीले त्यसै बेला त्यसका पाखुरामा तागतले भ्याएसम्म जोरले टोकिदिई। ए, यो त जङ्गली हे, पुलिसले सुनकेश्रीको टोकाइको पीडाले आफ्नो हात झिक्दै बोलेको मात्र थियो। आ मर गया, त्यसै बेला त्यही पुलिस जोरले करायो। हिराले कतिखेर कतिखेर नजिकैको काठको स्टुल बोकेर त्यसैले त्यस पुलिसको टाउकोमा बजारेको थियो। त्यो पुलिसको टाउको साँच्चै नै फुटेको थियो। रगतको भल बग्यो त्यसको टाउकोबाट। अब पुलिसहरू आतंकित भएका थिए। इस गुन्डे को पकड़कर चलो, इसे भी मजा चखाएंगे, रकताम्मे पुलिसले आफ्नो फुटेको टाउको समातेर आदेश दिएको थियो। त्यसपछि हिरालाई समातेर ती पुलिसहरू र होटेलको म्यानेजर पनि त्यहाँबाट हिँडेको थिए। सिंगे दाजु, मेरो हिरालाई अपराधीले कता लगे? जाऊ न खोजेर ल्याऊ। मेरो बालक छोरालाई कुटपिट गरे हुन् पापीले। लौ न नि, म के गरौँ अब? रनमाया एकनास रोइरहेकी थिइन्। पुलिसको लात घुस्साले थङथिलो भएको सिंगे दाजु धुमधुम्ती बसिरहेको थियो। उसको शिर निहुरिएको थियो। आफ्नै उपस्थितिमा उसका मालिक्नीहरूको दुर्दशा भएको थियो। उसले उनीहरूको संरक्षण गर्न सकेका थिएन। यसबेला स्वर्गवासी गोपालसिंह र जेल परेको शेरबहादुरको चित्र उसका आँखामा आइरहेको थियो। भाउजू, बिहान हुन दिनुस्, अनि म हिरा बाबुलाई खोज्न जान्छु। धैर्य गर्नुस् भाउजू, भगवानको इच्छा, हिरालाई केही हुँदैन। सिंगे दाजुले रनमायाको मुखमा हेर्दै नहेरी सान्त्वनाका शब्दहरू पोखेका थिए। आप लोग सबेरे ही यहाँ से चलते बनिए, ऐसे चोरी करने वालों को हमारे होटल में नहीं रख सकते, बेकार का लफडा हुआ। अकस्मात होटेलका म्यानेजर कोठामा पसेको थियो। आफूसँग भएको सबै पैसा र बालक छोरा पनि पुलिसले लुटेर लगेपछि उनीहरूले कोठाको ढोका पनि थुनेका थिएनन्। म्यानेजरले कोठामा एकपल्ट यसो चारैतिर हेरेर आफ्नो कुरा भनिसकेपछि फर्कन लागेको थियो। हेर्नुस् म्यानेजर बाबु, हामी चोर होइनौँ। धेरै धनी जमिनदारको परिवार हो यो। दिन दशाले यस्तो पार्यो। अब हामीसँग खर्च पनि छैन। एक दुई दिन हामीलाई यहीँ बस्न दिनुस्, सिंगे दाजुले म्यानेजरको गोडै समातेर भन्यो।
देखो, तुम लोगों का कल का पैसा नहीं लूंगा। आज तो तुम्हें कमरा खाली करना होगा। अब सबको कमरा मुफ्त में बाँटने से मेरा पेट तो नहीं भरेगा। फिर दरोगा तुम लोगों को यहाँ देखेगा तो। नहीं बाबा नहीं, निकल जाना। बाद में कुछ बुरा हो गया तो हमें कुछ नहीं कहना। यति भन्दा भन्दै म्यानेजर सुनकेश्री बसेको छेउमा पुगेको थियो। कुछ जोरसे पकडा हरामजादों ने, बहुत दर्द हुआ है क्या? भोको दृष्टिले सुनकेश्रीलाई हेरेर त्यसले आफ्नो हात सुनकेश्रीको ढाडमा पुर्यायो। हामी बिहानै तेरो कोठा खाली गरिदिन्छौँ। अहिले तँ गइहाल हाम्रो कोठाबाट। सुनकेश्रीले आफ्नो ढाडमा आइपुगेको म्यानेजरको हात झड्कारेर भनेकी थिई। क्या गुस्सा करती हो सुन्दरी, मैं तो उन जालिमों जैसा नहीं हूँ। तुम कहो तो दो चार दिन रुक भी सकती हो। म्यानेजरले सुनकेश्रीप्रति लालायित आँखा गाड्दै भन्यो। तेरो होटेलमा बस्न त के थुक्न पनि हामीलाई मन छैन, तँ गइहाल मोरा। सुनकेश्री घाइते बघिनी जस्तै चिच्याई। वाफ्रे, गुस्सा तो बहुत है, अभी तो चला जाता हूँ, बाद में सोच लेना, नहीं तो पछुताओगी। म्यानेजर आशाको बिउ छर्दै त्यहाँबाट हिँड्यो। म्यानेजर गएपछि सुनकेश्री घुक्क घुक्क गर्दै रोई, घुँडामा टाउको लुकाएर रोइरही। बुहारी नरौ, दिन दशा लाग्दा यस्तै हुन्छ, तिमीले हिम्मत हार्नु हुँदैन। रनमायाले रोइरहेकी सुनकेश्रीको टाउको मुसारिरही। आमा, हामीले के पाप गरेका थियौँ र किन यस्तो दुर्दशा भयो हाम्रो? सुनकेश्री सासूलाई अँगालो हालेर रुन लागि। रनमाया पनि बुहारीलाई सम्झाउँदै रुन लागिन् र आमा सँगसँगै मिठु पनि रुन लागि। सबै रोएको देखेर हर्केली पनि रुन लागि। मान्छे मरेको घर जस्तो त्यहाँ सबै रोइरहेका थिए। ए भाउजू, ठुली दुलाई, यसरी अब कति रुने? अब हामी सबैको दुर्भाग्यले यो दिन आयो। कसै गरी नेपाल नपसे यी इन्डियनले हामी सबैको मासु पनि काटेर बेचिदिन्छन्। तपाईंहरू आफूलाई सम्हाल्नुहोस्। अब केही बेरमै उज्यालो हुन्छ। हिजो भेटेका हाम्रा भुटानकै मानिसहरूसँग गएर भेट गरौँ। त्यसपछि के गर्ने सल्लाह गरौँला। यो पापीको होटेलमा बस्नै हुँदैन। बरु म उज्यालो हुनासाथ बिस्तारै बाहिर निस्कन्छु र उनीहरू बसेको ठेगाना पत्ता लगाएर आउँछु। त्यतिन्जेल तपाईंहरू भित्रबाट ढोका लगाएर बस्नुस्। मेरो बोली नसुनी कसैगरी ढोका नखोल्नुस्। सिंगे दाजुले सबै कुरा भन्यो। तिमीले होटेलमा पैसा तिर्दा कहाँबाट झिकेर दिएका थियौ? दाहाल्नी बजैले सोधिन्। यसै पटुकामा बाँधेको बिटोबाट झिकेर सयको एउटा नोट दिएकी थिएँ। रनमायाले आफ्नो कम्मरको पटुका देखाएर भनिन्। हो, त्यसै बेला त्यही होटेलको मान्छेले तिमीसँग निकै पैसा भएको खबर पुलिसलाई पुर्यायो र पुलिस लिएर तिमीहरूलाई लुट्न आयो। दाहाल बाजेले भने। के जान्नु मान्छे यस्तो असत्ती हुन्छ भनेर। रनमायाले लामो खुइया काडिन्। मेरो कान्छाको जिन्दगी बाँचे भइगयो नि भगवान। उता जेठाको के हविगत पारे हुन्, माइला र साइली के भए हुन्? रनमायाले गहको आँसु पुछ्दै भनिन्। ए बजै, शोक गरेर पनि के गर्नुहुन्छ? मेरा चार भाइ छोरा, चारवटी बुहारी, तीन छोरी, तीन ज्वाइँ, 12 जना नातानातिना कसैको खुटपत्तो छैन। कुन जन्मको धर्मले हामी बुढाबुढी चाहिँ अहिलेसम्म छुटिएका छैनन्। दाहाल्नी बजैले आफ्नो व्यथा पोखिन्। सबै कर्मको लेखान्त हो बजै, के गर्नु हाम्ले र? दाहालले भने। सुनकेशी सबैको कुरा सुनिरही। हर्केली पनि सातो गए जस्ती भएर ट्वाल्ल परिरहेकी थिई। सिंगे दाजु गोसेलिङ, सेमजोङ, पताले, बुढीछुक, किङरोथाङ, कालीखोला, लामीडाँडा र धनेसी आदि ठाउँबाट भागेर आएका 20-25 जनाको समूहमा ल्याएर रनमाया सुनकेश्री, हर्केली र मिठुलाई मिसाएपछि आफू चाहिँ हिराको खोजीमा हिँडेको थियो। भुटानका विभिन्न ठाउँबाट आफूहरू जस्तै बेघर हुन पुगेका आफ्नै देशका मानिसहरू भेटिँदा रनमायालाई केही सहज भएको थियो। तर सुनकेश्री भने रातिको आतंकको घेराबाट बाहिर निस्कन सकेकी थिइन। मिठु आमासँगै टाँसेर बसेकी थिई। उसको आँखामा पनि आश्चर्यमिश्रित डरका भावहरू मात्रै थिए। ए बहादुर, भागो यहाँ से, एउटा पुलिसले सिंगे दाजुलाई आफ्नो डन्डाले घोच्दै भन्यो। मेरो लड्कालाई देऊ अनि जान्छु। राति तिमीहरूको पुलिसले यहाँ ल्याएको छ। कहाँ छ? सिंगे दाजुले भन्यो। क्या बात बोलती है? कहाँ का लड्का? कौन लड्का? भाग जाओ यहाँ से, नहीं तो ले जाकर बन्द कर देंगे, पुलिसले भन्यो। त्यसै बेला पुलिसको हुलमा रातिको डरलाग्दो पुलिसलाई सिंगे दाजुले चिन्यो। ओ दरोगा साहेब, मेरा लड्का कहाँ छ? सिंगे दाजु त्यो पुलिसको अघिल्तिर पुगेर करायो। कहाँ से आया है हरामजादा? कहाँ से थाना में पागल घुस आता है? निकल बाहर करो इसको, त्यो पुलिस करायो। तुमको नोकरी ठीक से नहीं करना है तो इस्तीफा दे दो, साले पागलों को बिठाता है थाना में। डन्ठे पुलिसलाई त्यो डरलाग्दो पुलिसले बेस्कन हपार्यो।
ये जबरजस्ती घुस आया है साहेब, मैं निकाल बाहर कर दूंगा, गल्ती हो गया साहेब, एक बार माफ कर दीजिए, डन्ठेले हाकिमलाई अनुनय गर्यो। त्यसपछि पुलिसहरूको टोली भित्र पस्यो। आजकल यहाँ पागलों से बहुत परेशानी बढ गई है, त्यो डरलाग्दो पुलिस आफ्ना साथीहरूसँग भन्दै थियो। लगत्तै डन्ठे पुलिस र त्यसको साथी डन्ठेले मिलेर सिंगे दाजुलाई लछारपछार गर्दै थानाको परिसरबाट बाहिर पुर्याइदिए। यो भारतमा पनि नेपाली जातिले निको गर्दा रहेनछन्। भारतमा पनि त थुप्रै नेपाली छन् भनेका सुन्थे। यहाँबाट पनि यिनीहरूले एक दिन हाम्रै हाल पारेर खेद्छन् है यहाँका नेपालीलाई। लगारेर थानाको परिसर बाहिर पुर्याएका सिंगे दाजुले लामो खुइया काट्दै सोचेका थिए। अब हिरालाई कहाँ र कसरी खोजौँ? हिरालाई नलिई भाउजूलाई भेट्न जाँदा भाउजूको बिलौना कसरी हेर्नु? हे भगवान, म के गरौँ? सिंगे दाजु विचलित भएको थियो। अब खाली हात भए पनि दाजुको बचेको परिवारको सेवा गर्नु नै मेरो धर्म हो। आफ्नो मन दह्रो पारेर सिंगे दाजु रनमाया भए ठाउँ पुगेको थियो। आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू र साथीहरू, हामी सबैको दुर्दशा हामी सबैले बुझेका छौँ। हाम्रो भुटानको माटोबाट लगारिएका हामीले एक दिन फर्केर भुटानमै जानुपर्छ। हाम्रो पुर्खाको माटो हामीलाई पर्खेर बस्नेछ। अहिले हामीहरूले हाम्रो आआफ्नो र आफ्नो परिवारको ज्यान जोगाउनु नै पहिलो काम भएको छ। यो भारत हाम्रो छिमेकी देश भएर पनि यहाँ हाम्रो सुरक्षा छैन। हामी त्यसैले हाम्रो देश नफर्किने बेलासम्म नेपालमा पसेर शान्तिले बसौँ। जे भए पनि नेपाल हाम्रा पुर्खाको देश हो। त्यहाँ हामी हाम्रो देश फर्कन नपाउन्जेल सुरक्षासाथ बाँच्न पाउँछौँ। गोसेलिङबाट धपिएर आएका चन्द्रप्रसाद तिम्सिनाले जोसिलो पाराले भाषण गरे। त्यहाँ जम्मा भएका झन्डै 25 परिवार भुटानीहरूले चन्द्रप्रसाद तिम्सिनाको आह्वानलाई समर्थन दिए। त्यसै दिन दिउँसो उनीहरूको समूह पैदलै पैदल काँकडभिट्टाको लक्ष्य लिएर हिँडेको थियो। नक्सलबारीको थानामा पुगेपछि त्यहाँको पुलिसले उनीहरूलाई सोधपुछको बहानाले निकै बेर अल्मलायो। नक्सलबारीको थाना काटेर निकै अघि पुगेपछि रनमायाले मिठुलाई खोजिन्, तर मिठु त्यहाँ थिइन। मिठु! रनमायाले डाकिन्। मिठु नानी, मिठु नानी! सुनकेसीले पनि डाकी, तर मिठु कतै थिइन। बाटामा कहाँ अल्मली मिठु? सबै जत्था नै मिठुको चर्चा गर्न लाग्यो। आजै नेपाल पस्नुपर्छ। यस भारत भूमिमा हामी भुटानीको सुरक्षा छैन। सबै मानिसहरू आत्तिएका थिए। अब मिठुलाई कसरी खोज्ने? मिठुलाई खोज्न जरुरी थियो। त्यसैले सबैको सल्लाहमा सिंगे दाजु मिठु खोज्न फर्कने भए। सेमजोङको युवा मणिकुमार खनाल सिंगे दाजुको साथमा पठाइए। भाउजू, म मिठु नानीलाई लिएर फर्कन्छु। तपाईहरू यो जत्था नछोडिकन नेपाल पस्नुस्। सिंगे दाजुले गहभरि आँसु पारेर रनमायासँग बिदा मागेको थियो। झन्डै 15 दिनपछि मणिकुमार खनाल एक्लै शिविरमा आइपुगेको थियो। मिठुको कतै पत्ता नलागेको धेरै खोजतलासपछि पनि मिठु नभेटिएपछि फर्कने रात सँगै सुतेका सिंगे दाजुलाई बिहान मणिकुमारले भेटेन। त्यसपछि मणिकुमार शरणार्थी शिविर खोज्दै आइपुगेका थियो। सुनकेश्री एकोहोरी भएकी थिई। त्यो सिलगढीको पुलिस आतंकपछि नै एकसुरे भएकी सुनकेश्री मिठु हराएपछि झनै एक तमास्की भएर गएकी थिई। हुँदाहुँदै एक रात रनमायासँगै सुतेकी सुनकेश्री बिहान उठिन। अब रनमाया एक्लै भएकी थिइन्। हर्केली भए पनि नभए बराबर थिई। हर्केली झन्डै झन्डै बौलाजस्ती भएर शिविरका छाप्राहरूमा दिनभरि डुलिरहन्थी। कुनै कुनै रात पनि हर्केली आउँदिनथी। शरणार्थी शिविरमा मानिसहरूको संख्या बढ्दो थियो। भुटानबाट सधैँजसो मानिसहरू आइ नै रहन्छन्। हुँदाहुँदै शरणार्थीका शिविरहरू पनि एकपछि अर्को खुल्दै गए। 1, 2, 3, 4, 5। शिविरमा भएको कसैसँग पनि रनमाया खासै बोल्दिनन्। तर कुनै नयाँ मान्छे आयो भने उनी त्यहाँ कुदेर पुग्छिन्। मेरो जेठो, माइलो र हिरालाई देख्यौ? सुनमाया र मिठुलाई भेट्यौ? उनीहरू पछि आउलान्, भइगो। आगन्तुकको जवाफ आउनुअघि रनमाया आफैँ उत्तर दिन्छिन्। कोही कोही रनमायालाई बौलाही बुढी पनि भन्छन्, तर उनको कुनै चालढाल बौलाकी जस्तो छैन। आज पनि भुटानबाट केही शरणार्थी आएको कुरा रनमायाले थाहा पाएकी थिइन्। त्यसैले उनी हतार हतार तिनीहरूलाई भेट्न पुगिन्। तिमीहरूले मेरो जेठालाई भेट्यौ? माइला र हिरालाई देख्यौ? अनि सुनमाया र मिठुलाई नि? सबै शरणार्थीले रनमायालाई ट्वाल्ल परेर हेरिरहे। एकैछिन रनमायाले पनि सबैलाई हेरिरहिन्। त्यसपछि त्यहीँनिर टुक्रुक्क बसेर घुँडामा मुख लगाएर रुन लागिन्। यसबेला पनि रनमाया रोइरहेकी छिन्। उनको मुटु छेड्ने वेदनाको रुवाईहरूले महाभारतका डाँडाहरू पनि सुसाइरहेछन्। रनमायाको क्रन्दन एकनास गुन्जिरहेछ। ए, कसैले सुन्यो रनमायाको आवाज?
साथीहरू, हजुरहरूलाई इन्दिरा प्रसाईज्यूको रनमाया उपन्यासको वाचन कस्तो लाग्यो? लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको उपन्यास र कथाहरू लिएर आउनेछु। धन्यवाद।